फुलहरूको देशमा पो बस्छौ रे नि तिमी। म गुराँसहरू फुलेपछि आउँछु, बतासले भन्ला ठेगाना तिम्रो, हाक पारे भाका सुसेल्दै आउँछु, नजुरे भाग्य जुराउँदै आउँछु, यही जुनीमा आउँछु। ओइलाटी, म तिम्रो गाउँ घुम्न आउँछु।
On Air with RJ Sameer.
नमस्कार अनि स्वागत छ On Air with RJ Sameer पोडकास्टको यो चौथो प्रकरणमा। अहिले चुनावी माहौल छ। चुनावी माहौलमा हामीले जताततै नेताहरूलाई देखिरहेका छौँ, उनीहरूका कुराहरूलाई सुनिरहेका छौँ। आज यहाँ हामीले केही फरक गर्ने सोचेका छौँ। फरक विचार अनि फरक बौद्धिकता भएका व्यक्तिलाई यहाँ निम्ताएका छौँ। कुराकानी गर्नेछौँ केही नसुनिएका कथाहरू, केही नबोलिएका कविताहरू अनि केही मनका, केही भित्रका, केही बाहिरका अनि कहीँ कतै राजनीतिका पनि कुरा। किन भन्दाखेरि आज जो व्यक्ति हामीसँग यहाँ हुनुहुन्छ, जसलाई हामीले यहाँ निम्ताएका छौँ, उहाँ राजनीतिज्ञ नभए तापनि कहिलेकाहीँ पोस्टहरूमा कतै न कतै हामीले राजनैतिक छाँटकाँटहरू देखिरहेका हुन्छौँ। खुल्ला तौरमा निडर भएर उहाँले आफ्नो मन्तव्यहरू व्यक्त गरिरहनु भएको हुन्छ। अनि उहाँको कविताको त के कुराकानी गर्नु, उहाँको कविता बोल्दैन, उहाँको कविता लाटी छ। हामीसित आज हुनुहुन्छ भाइ पल्लवी, स्वागत छ।
Thank you दा, thank you so much.
लाटी भनिहालेँ मैले, पहिले यहीबाट सुरु गरौँ, किनकि अब पल्लवी कहाँ जन्मनु भएको, बाल्यकाल कहाँ बित्यो भन्ने कुरा त अब त एउटा सेलिब्रिटी भइसकेपछि होइन।
त्यस्तो त होइन।
अनि मैले त यो पनि सुनेको थिएँ, सेलिब्रिटीहरूलाई चेलीबेटी पुरै मनपर्छ भन्ने सुनेको थिएँ। पल्लवीलाई अहिले मन परेको छैन जस्तो छ, एक्लै हुनुहुन्छ।
हजुर दा।
बिहे भएको छैन?
भएको छैन दा।
सोच राख्दै हुनुहुन्छ, घरमा आमा हुनुहुन्छ होइन? अघि मात्र कुरा गर्दै थियौँ अफेरमा हामी, दादा एकजना त चाहिएको छ भन्दै हुनुहुन्थ्यो।
अँ दा, हाम्रो टक्क यो है 35हरू पुग्ने बेलामा 33 हो नि त म।
खासै हो भने त केटाहरूले त अब बुढापाकाहरूले भन्नुहुन्छ 28 भित्रमा बिहे गरिहाल्नु अरे भनेर होइन।
होइन।
तर जे होस् अब हामी यहाँ सिङ्गल लेडिजहरूले है कमेन्ट गर्नुहोला, अभाइलेबल हुनुहुन्छ हाम्रो भाइ है। अनि वेल लाटीमै आउँछु म, किन भन्दा मैले भनिहालेँ पल्लवी कहाँ जन्मिनु के भन्ने कुरा त विभिन्न पडकास्टतिर पल्लवीले यत्र तत्र भनौँ न भनिसक्नु भएको छ होइन। गुर्दुमबाट हुनुहुन्छ तपाईँ होइन।
हजुर दा।
गुर्दुम ठ्याक्कै भन्नुपर्दा अब धेरैलाई त थाहा छैन होला, त्यति चाहिँ भनिदिउँ। हामी पहिले जानुपर्छ
बिजनबारी, त्यहाँबाट कैँजले, त्यहाँबाट रिम्बिक जाने बाटो बिचमा दा।
बिजनबारी, कैँजले, रिम्बिकपट्टि, बिचमा रिम्बिक र कैँजलेको बिचमा चाहिँ हाम्रो भाइ जन्मनु भएको। अनि सानो ठाउँबाट आउनुभयो, सानै ठाउँ भन्नुपर्छ हामीले, हुन त सोनादा पनि कतिको ठुलो छ र, तरै पनि अहिले विश्वमा नै भनौँ होइन, एउटा पल्लवी भन्ने नामलाई चाहिँ उहाँले छपाइसक्नु भएको छ। छपाउने क्रममा पहिले नै मैले लाटी भनिसकेको थिएँ, उहाँको कविता बोल्दैन भनेर, किन भन्दाखेरि कविता सङ्ग्रह लाटी उहाँको प्रकाशनमा आएको सङ्ग्रह हो र लाटीबाटै सुरु गरौँ। लाटी किन?
खास गरी चाहिँ दा त्यो माया गरेर यो लाटी भन्न खोजेको नर्मल पाराले हेऱ्यो भने चाहिँ प्रियसीलाई, अनि मौनतामा थुप्रै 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 कुरा हुन्छ नि त, अनि हो त्यो मौनता हो, ब्युटीको मौनता
तिम्रो मौनतामा हाम्रो निशब्द वार्ता हुन्छ भन्ने जस्तो खालके होइन?
हो दा। अनि हो त्यस्तै हो दा, सिम्पली हेऱ्यो भने चाहिँ अब हल्का तरिकाले
अनि कसैलाई लाटी भन्नुहुन्थ्यो कि त्यसो भए?
अब भन्थ्यो होला दा, दुई तिनजनालाई भन्थ्यो।
जे होस्, कविता सङ्ग्रह आयो अनि लाटीले प्रशंसाहरू पनि लिएकै छ र अहिले हाल यो पछिल्लो समयमा त तपाईँ विभिन्न भनौँ न यो गोष्ठीतिर भनौँ अथवा साहित्यिक कार्यक्रमतिर, साहित्यिक पनि भनि नहालौँ, एउटा यस्तो खालको माहौल छ जुन चाहिँलाई चाहिँ अब त्यो हुन्छ नि कोट गरेरै साहित्यिक भन्न नमिले पनि साहित्यको पनि कुरा छ त्यहाँनिर, कविताको कुरा छ भने विशेष गरी त्यस्तो ठाउँतिर पनि हामीले देख्छौँ तपाईँलाई। हिजो अस्ति क्याफिन समथिङ के भएको थियो हाम्रो निशाहरूले गर्नुभएको थियो होइन, त्यहाँ मलाई पनि निशाले बोलाउनु भएको थियो, तर त्यो दिन एउटा विशेष कामले गर्दाखेरि हामी कहाँ पो गएको थियौँ मोजेस, हामी मिरिक जानु भएको कारणले गर्दाखेरि चाहिँ म आउन सकिनँ, नत्र भेट हुने थिएछ हाम्रो है।
वर्ल्ड पोएट्री डे भनेर। हजुर हजुर ए हजुर।
यसो गरौँ न त, दिमागमै होला एक दुईवटा कविता त है, छोटो एउटा सानो 2 3 4 5 6 लाइन कति लाइन टक्क जाओस् न, अनि त्यसपछि हामी कुराकानीलाई अझ तताउँ।
लाटीबाट त जम्मै जम्मै ताराहरूलाई हुन्छ नि त, सुनदाको आकाशभरि होइन लाग्ने जम्मै जम्मै ताराहरूलाई चाहिँ हिराको शिरबन्दी दिएको छु। तेरो आँखामा नबिजोस् तिनीहरूको उजेली, मैले सिसाको आकाश किनेको छु। ओइ लाटी, मैले ब्रह्माण्डमा नि लाखौँको लगानी गरेको छु भन्ने कविता छ दा त्यो लाटीमा चाहिँ।
ल कति राम्रो। अनि यो लाटी के भयो, सबै सोल्ड आउट हो कि?
हो दा, फर्स्ट एडिसन
है, सेकेन्ड एडिसन आउन लागेको हो कि?
अँ त्यस्तै छ दा अहिले।
त्यस्तै छ है। अनि लाटी त भइहाल्यो, अब लाटी हुँदा हुँदा पनि तपाईँ त अब एउटा हाम्रो मोजेसले सधैँ भन्ने गर्छ एउटा डिरेक्टर जस्तो मान्छे होइन, कवि जस्तो मान्छे भनेर मोजेसले भन्ने गर्छ। काठमाडौँ पुग्ने मैले कतै कतै सुन्दा, किनकि हामीले अब यसो तपाईँ आएपछि पल्लवीलाई त अब व्यक्तिगत रूपमा चिने पनि गहिराइमा चिन्न अलिकति सकिरहेको छुइनँ, किनकि अध्ययन गर्नुपर्ने हुन्छ होइन। अनि हामी त्यति फोनतिर बोले पनि त्यति घनिष्ठतामा हामी समयहरू बिताउन पाइरहेका छैनौँ, त्यो कुनै दिन बिताउँला। तर अन्य पोडकास्टहरू हेर्दाखेरि मैले बुझ्दाखेरि तपाईँ भन्छ नि हाम्रो दिल्लगीमै नेपाल पुग्नु भएको भन्ने सुनेको थिएँ है। यो अलिकति चाहिँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्, विशेष गरी के को सन्दर्भमा भन्दा पोइट आइडलको पहिलो सिजनको सन्दर्भमा।
त्यो पोएट्रीलाई यस्तो त्यो अडियो भिजुअल मिडियम दिने प्रोसेसहरू चाहिँ मा चाहिँ म पहिलादेखि इन्भल्भ थिएँ नि त दा। राजा दाको पोएट्रिजहरू, आन्दोलन सिरिजहरू त्यो एज अ डिरेक्टर।
आन्दोलनहरू सिरिज गर्नुभएको
अनि पोएट्री चाहिँ अब दिल्लगी दिल्लगी लेख्ने दा। मैले त्यो फेसबुक बायो पहिला चाहिँ part time poet and film maker भन्थेँ नि त, अहिले चाहिँ पार्ट टाइम हटाइदिएको छु होइन, पार्ट टाइम पोएट थिएँ। टक्कै अडिसन कल आयो पोएट्रीको चाहिँ रियालिटी सो हुँदैछ भनेर। यो त बबाल लाग्यो क्या अब, त्यो त अचम्मको कुरा, खतरै कुरा होइन, के हो अब यो रिस्की कुरा पनि। अन्त पोस्ट चाहिँ गर्नुभएको थियो पुष्पन दाले। अनि मैले पुष्पन दालाई ट्याक्कै दा यो के हो भन्दा चाहिँ दाले नै तिमी जानैपर्छ भाइ, तिमी जसरी पनि जाऊ होइन, अडिसन दिइहाल भन्नुभयो। दिल्लगी दिल्लगीमा अडिसन दिएको थिएँ दा म, प्रबल दा हुन्छ, प्रबल दा म गान्तोकमा थियौँ त्यति बेला। अनि भरे त फेरि अर्को अडिसन पनि देऊ, तिम्रो सेलेक्ट भयो भन्छ। त्यहाँबाट अर्को अडिसन चाहिँ त्यस्तै त्यस्तै मान्छेहरू जोडेछ त्यो जर्नीमा। मनोज बोगटी दा म दार्जिलिङमा थियौँ। अनि लास्ट डेट थियो दा, अब 12 बजीसम्म पठाउनु पर्ने, 9:30 भएको थियो होला दार्जिलिङमा। मोहन भाइ पठाइहाल नि त भनेर लुगा पनि त्यो कस्तो लगाइरहेको थिएँ मैले त्यो दिन घरमै बस्ने, मेरो कोट लगाऊ भने दाले होइन। अनि दाको कोट लाएर अडिसन दिएको, फेरि सेलेक्ट भइस् आइज भन्छ होइन। मैले त्यस्तो सिरियसली जान्छु, रियालिटी सोमा जान्छु, भिड्छु भनेर नसोची क्यान्डिडेटली दिल्लगी दिल्लगीमा अनि कवि भई पठाइदा त्यस्तो भएको।
जे होस् फिनाले पुग्नुभयो। फिनालेमा एकदमै कुदिरहनु भएको थियो। अनि सिक्किमबाट हाम्रो बहिनी निलम गुरुङ बहिनी होइन, उहाँले एकछिन उछिने नै भनौँ न, उहाँले उछिन त नभनौँ, भोटरले उछिन्यो भनौँ होइन।
निलम
विशेष एउटा प्रश्न गर्न चाहन्छु, धेरैजसो हामीले सम्झन चाहौँ प्रशान्त तामाङज्यूलाई पनि होइन, उहाँलाई पनि कार्यक्रममा हामीले सम्झन चाह्यौँ र म चाहिँ अलिकति पानी पिइहाल्छु है। कस्तो भन्दाखेरि उहाँ पनि इन्डियन आइडल हुँदाखेरि त्यतिखेर म रेडियो मिस्टीमा काम गरिरहेको थिएँ है। अनि उहाँले एउटा बीबीसीको अन्तर्वार्तामा उहाँले पनि भन्नुभएको थियो कि हुन्छ नि यो भोटिङ सिस्टम जुन चाहिँ छ त्यसले चाहिँ ट्यालेन्टलाई जो डिजर्भिङ छ त्यसलाई न्याय गर्दैन भन्ने कुराहरू धेरैले पनि गर्छ। उहाँले पनि त्यो बीबीसीको उसमा गर्नुभएको थियो, मलाई थाहा छ, किनकि त्यतिखेर बीबीसी एक मुलाकात भन्ने हाम्रोमा जान्थ्यो है रेडियो मिस्टीमा, त्यहाँ मैले सुनेको थिएँ।
हजुर।
तपाईँलाई के लाग्छ, साँच्चै नै यो खालको भोटिङले भनौँ न अझै कस्तो भन्दाखेरि त्यहाँनिर एकजनाले जोक पनि गर्नुभएको थियो, जोक हो के हो तर भन्नु चाहिँ भएको थियो है, एकजना आर्मीको मान्छे रहेछ होइन, अनि ट्रेनमा चाहिँ घर फर्किँदै गरेको हाम्रैतिरको, अनि उहाँको अर्को अनेपाली साथीले चाहिँ जब प्रशान्त तामाङ इन्डियन आइडल हुँदाखेरि चाहिँ यदि देशको प्रधानमन्त्री पनि एसएमएसले हुने भए त तिमीहरूकै नेपाली हुन्थ्यो होला है भन्ने कुरा, गोर्खाली हुन्थ्यो होला है भन्ने कुराहरू गरेको, त्यो मजाकको रूपमा गरेको कुराहरू पनि सुनिरहेको। तपाईँलाई के लाग्छ यो विषयमा?
यसमा अब दुईवटा न्यारेटिभ छ दा मलाई लागेको चाहिँ। अब एउटा चाहिँ कलाकारको उत्कृष्टता अथवा जित्ने कलाकार, कवि कसले छान्ने, एउटा बौद्धिक जमातले छान्ने कि साझा जनताले छान्ने होइन। कन्सेप्चुअली हेऱ्यो भने चाहिँ अब भोटिङ सिस्टममा चाहिँ साझा जनताले छानेको हो नि त होइन। अनि त्यो न्यारेटिभमा चाहिँ
तर न्याय गर्छ भन्ने हो नि त। अब सादा जनतालाई त कतिवटा मानचित्र हुन्छ, मानचित्र नभनौँ एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड के कस्तो हुन्छ, स्तर के कस्तो हुनुपर्ने भन्ने त सादा जनतालाई थाहा हुँदैन नि त।
न्याय कसको लागि गर्नु पर्यो भन्ने क्वेसनमा हो दा प्रश्न चाहिँ त्यो हो, न्याय कसको लागि गर्नु पर्यो? एउटा बौद्धिक जमात, होइन, चस्मा लागेको मान्छेहरूको लागि न्याय हुनु पऱ्यो कि साधारण म जस्तै तपाईँ जस्तै भुइँ मान्छेको लागि न्याय हुनु पऱ्यो? अब त्यो बौद्धिक जमातको लागि न्याय हुनुपर्छ भने ती मान्छेहरूले छान्नु पऱ्यो।
होइन, तर यस्तो छ नि त, रियालिटी सो अहिले भनेपछि त टेलिभिजनमा आउँछ, चल्ने भनेको त थेक्ने भनेको त फेरि यो नोटकै कुरा आउँछ नि त होइन। अनि त्यो नोट लिनको लागि पनि सोजहरूले कतिवटा कुराहरू खेल्न पर्यो होइन। जस्तै कस्तो भन्दाखेरि अब कतिले आरोपहरू पनि लागेको छन् रियालिटी सोमा कि अलिकति ब्युटी स्युटी छ भने होइन, उनीहरूले त्यो के भन्छ एउटा भ्युवरसिप तान्छ। अनि जस्तै दार्जिलिङको हो भने, सिक्किमको हो भने, एकैजना हो भने पनि उसलाई लडाएर भए पनि पुऱ्याउनुपर्छ, उसले भोट तान्छ भन्ने कुराहरू पनि छ नि त। मैले भन्न खोजेको चाहिँ प्रश्नलाई फेरि अलिकति रिफ्रेस गर्दै भनौँ कि जुन चाहिँ औचित्यले एकछिन कमर्सियललाई नहेरिकन खालि कवितालाई उठान गर्ने एउटा उद्देश्यले हो भने यो खालके भोटिङले साँच्चै नै न्याय गर्छ कि गर्दैन भन्न खोजेको?
यस्तो छ दा, एक नम्बर कुरा त रियालिटी सोजहरू टेलिभिजन सो हो। अब हात हातमा के अरे फोन पुग्दा घर घरमा कन्टेन्ट क्रिएटर भइसक्दा मान्छे होइन, क्रिएटर भइसक्दा भनौँ न, अब चाहिँ सायद सोसाइटी, भ्युवर्स होइन, कन्ज्युमर्स भनौँ, अब चाहिँ त्यति सचेत भइसकेको होला कि त्यो एउटा टेलिभिजन सो हो होइन। अनि त्यसमा कमर्सियल एस्पेक्ट हुन्छ, एउटा सो बनाएको हो होइन, रियालिटी सो भनेको। अब त्यसलाई सङ्गीतलाई माथि पुर्याउने, साहित्यलाई माथि पुर्याउने होइन, त्यो एस्पेक्टहरू मात्र खोज्यो भने त्यो सो कसरी चल्ने?
तर उत्तर त अहिले पनि आएको छैन नि त।
त्यसमा आउँदैछ त म त्यही कुरा अलि लामो भन्नुपर्छ मैले यो कुरा होइन। त्यो कुरा भयो, बुझ्नुपर्ने त्यसरी हो। अब अर्को कुरा तपाईँले भन्नु खोजेको मैले बुझेँ, के अरे जुन चाहिँ कोर साहित्यको, सङ्गीतको, कलाको होइन, के भन्छ त त्यो शब्द, जुन चाहिँ त्यो कोरनेस छ होइन, जुन चाहिँ के अरे त्यो स्ट्यान्डर्ड छ, त्यसलाई रियालिटी सोले अथवा सोजहरूले थेक्छ थेक्दैन भन्ने कुरा होइन। अब यस्तो हुँदा कि चाहिँ त्यही जमातमा बस्नु पऱ्यो होइन, स्ट्यान्डर्ड कविता हो यो, स्ट्यान्डर्ड सङ्गीत हो यो, स्पेसली कविताको कुरा, स्ट्यान्डर्ड कविता हो, स्ट्यान्डर्ड साहित्य हो यो। तर त्यही 50-60 जनाको जमातले पढ्छ, 50-60 जना जमात बिचमा घुम्छ, उनीहरूले भन्छ स्ट्यान्डर्ड कविता हो, स्ट्यान्डर्ड साहित्य हो, अनि डल्लै समाजले हस् कविजी भनिदिनु पऱ्यो होइन। कि चाहिँ बजारमा जानु पऱ्यो। बजारमा जानु भनेको नराम्रो होइन नि, बजारमा जानु भनेको आम मान्छेमा जानु हो होइन। बजारमा जानु भनेको सब्जी बजारमा आउनु भनेको छान्नु पाउनुहुन्छ नि त, धनियाँ खाने कि के अरे के भन्छ आलु खाने कि के खाने। अब बजारमा जाँदाखेरि यो कमर्सियल एस्पेक्टहरू के अरे अभियसली आउँछ नि त होइन। होला स्ट्यान्डर्डहरू लो गऱ्यो होला, बाजारहरू बनायो होला साहित्य एकपट्टि, अर्कोपट्टि मान्छेको पनि त बनायो। कहिले सेलिब्रेट, तपाईँले कहिले सुन्नुभएको थियो यसरी कविता? तपाईँले पनि होइन, पढ्ने मान्छे हो तपाईँ त सुन्नुभयो होला, तर नर्मल पाठकले, हाम्रो दादा जो हुनुहुन्छ यहाँनिर, यसरी सेलिब्रेट गरेर यसरी हेरेर कहिले सुन्नुभएको थियो कविता? कविता गोष्ठीमा गइन्थ्यो अनि बुझ्ने नबुझ्ने भनिन्थ्यो होइन, इन्ट्रेस्ट भएको मान्छेले त थाहा थियो, लाख लाख हजार हजार मान्छेले कहिले सुनेको थियो होला र कविता? जब त्यो बजारमा गयो तब सुन्यो नि त। बजारमा जानुको के भन्छ त्यसलाई, त्यो ड्यामेजेसहरू होला, जुन चाहिँ कुरा तपाईँले कोल्याटरल ड्यामेजेसहरू
कोल्याटरल होइन, त्यो त छँदैछ है। तर पनि उत्तर पर्खिरहेको छु। उत्तर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको प्रश्नलाई फेरि पनि एकछिन दोहोऱ्याएँ है, मजाले घुमाउनु भयो हजुरले। उत्तर कि कुन प्रश्नको भन्दाखेरि चाहिँ यसरी रियालिटी सोजतिर जान्छन् होइन, तर एउटा दक्ष व्यक्ति अथवा दक्ष नभनौँ, सबैजना दक्ष हुन्छ र नै पुग्छन्, तर पनि हुन्छ नि यसले चाहिँ जित्नु पर्थ्यो भन्ने मान्छेहरूले अथवा त्यही खालके कन्टेस्टेन्ट्सहरूले जब चाहिँ एसएमएस भोटिङहरू यस्तो पैसाले भोट गर्नुपर्नेहरू हुन्छ, त्यतिखेर नजितिरहेको अवस्था हुन्छ धेरैचोटि होइन। सन्दर्भ कहाँ लाँदैछु सायद तपाईँले बुझ्दै हुनुहुन्छ, त्योपट्टि जाँदिनँ म। तर त्यसमा चाहिँ कस्तो लाग्छ भनेको नि, यो ठिक हो कि होइन भन्ने, या त भोटिङ शुद्ध अब कमर्सियल एस्पेक्ट त हेर्नु पर्यो, त्यसलाई एकछिन पर राखौँ होइन, तर शुद्ध रूपमा हेर्नु हो भने चाहिँ यो ठिक हो कि होइन र यसले चाहिँ पक्का जुन एउटा ट्यालेन्ट छ त्यसलाई मार्ने काम गर्छ कि गर्दैन अथवा उसलाई न्याय दिने काम गर्छ कि गर्दैन भनेको गर्छ गर्दैन? ल,
न्याय दिने काम त अभियसली गर्छ नि। एउटा प्लेटफर्म पाउँछ, भरपुर अडियन्स पाउँछ। तपाईँलाई थाहा छ त अडियन्स पाउनु कति गाह्रो हो होइन, जित्नै पर्छ भन्ने नि छैन। अब सोचहरू सबै यसरी भइरह हो होइन।
भनेपछि यस्तो आउँछ, जस्तै अब यसलाई लामो पनि नतङ्गाउँ होइन, एउटै टपिकलाई फेरि।
मतलब मैले भन्नु खोजेको त सोचहरू यसरी नै भइरह हो। अब जब कुनै सो योभन्दा फरक पाराले होइन, कस्तो पाराले होला अब मलाई थाहा छैन त्यो, तर अब एकदम अनि दा दक्ष कविता त सब्जेक्टिभ कुरा होइन, बेस्ट कविता र नबेस्ट कविता कसरी छान्ने
अनि त्यही भनेको दक्ष त अब सबैजना पुगेका छन् र त्यो भन्ने हुन्छ, तर यदि कविता बेस्ट र नबेस्ट कविता कसरी छान्ने भन्ने हो भने त कम्पिटिसनै हुनु भएन नि त, कुरा त त्यहाँ पनि आउँछ नि त।
होइन? हो त्यो एक्ज्याक्टली हो।
अनि यदि त्यो छान्नै सक्दैन भने त एउटा जजले या फिर कमर्सियली हो भने जनताले त उसलाई बेस्ट लागेर भन्ने दिने होइन नि त। जस्तै हाम्रोमा एउटा अहिले पनि छ र यो विषयमा सायद मलाई धेरैले आलोचनाहरू पनि टिका टिप्पणीहरू पनि गरेको थियो भन्दाखेरि मैले सायद भाइ होइन सिमियोन सुकिता जब जानुभएको थियो त्यतिखेर मैले के लेखेको थिएँ भन्दा हाम्रोले होइन राम्रोले जित्नुपर्छ भन्ने मैले त्यहाँनिर कुरा राखेको थिएँ।
तर त राम्रो नराम्रो कस्तो हुन्छ कविता?
अनि त्यही कुरा गरिरहेको छु मैले खासै चाहिँ। अब राम्रो नराम्रो कसरी छुट्याउने, तर मैले भनेको चाहिँ चाहे त्यो दिन एउटा फलाना दिनमा पल्लवीले दिनुपर्ने 100% अथवा पल्लवीले सोच्न खोजेको जुन कुराहरू अभिव्यक्त भएन भने पनि पल्लवीलाई चिन्ने अथवा पल्लवीलाई माया गर्ने मैले त पल्लवीले नै जित्नुपर्छ भनेर भोट गरेको हुन्छु नि त भनेको नि त। अनि त्यो खण्डमा चाहिँ अर्को व्यक्ति जसले चाहिँ अभिव्यक्त गर्नुपर्ने कुरालाई अभिव्यक्त पनि गरेको छ, हरेक कुरा भएको छ भने चाहिँ उसलाई चाहिँ अन्याय हुन्छ कि हुँदैन भन्न खोजेको नि खासै।
समाज त्यसरी चलिरह हो नि त, बजार त्यसरी चलिरह हो नि होइन, त्यो कम्पिटिसन हो, समाज जस्तै छ त्यहाँनिर। अब सन्त हुनु खोजेर हुन्न क्या, त्यसरी त चल्ने हो त होइन।
जे होस्, परिवर्तन भन्ने कुरा छ होइन। अब अहिले त परिवर्तन भनेपछि फेरि पोलिटिकल हुन्छ, तर त्यो पोलिटिकल परिवर्तनको कुरा गरिरहेका छैनौँ हामीले, त्यो परिवर्तनमा हामी पछि पनि आउँछौँ। अहिले चाहिँ एउटा कुरा गर्छु, रियालिटी सोको अब एउटा हिरो नै हाम्रो पल्लवी भइले होइन, किन भन्दाखेरि अब जुन चाहिँ यो पोएट आइडल जुनियरको पनि मेन्टरको रूपमा
तर तपाईँले भन्दा भन्दै म एउटा कुरा चाहिँ भन्न चाहन्छु, स्पेसली यो मौका हो, पुरा अस्पाइरेन्ट्सहरू हुनुहुन्छ होला रियालिटी सोमा जाने होइन, जान खोज्ने। एउटा कुरा चाहिँ माइन्डमा के नराख्ने भन्दाखेरि चाहिँ रियालिटी सो पुग्ने बित्तिकै म खतरा कलाकार भएँ, म स्टार भएँ होइन, मैले सबै अचिभ गरिसकेँ। मैले त्यो एउटा सोमा गएको 8वटा गीतले 9वटा गीतले होइन, मैले सोमा भनेको 8वटा कविताले 9वटा कविताले होइन, मेरो के अरे कवि हुनुको, मैले कविता लेख्नुको, मैले गीत गाउनुको मापदण्ड त्यसले तय गर्ने होइन क्या।
गर्दैन
त्यसले एउटा प्लेटफर्म दिएको हो, एउटा भरपुर ठुलो अडियन्स दिएको हो। अनि त्यो चाहिँ एउटा बेनिफिट हो। अनि अर्को कुरा चाहिँ पुरा उयो हुन्छ दा, यो कुरा गर्नुपर्छ जस्तो लाग्यो म तपाईँसँग, मेन्टल हेल्थ क्राइसिस हुन्छ स्पेसली रियालिटी सोमा जाने कन्टेस्टेन्ट्सहरू, जित्ने होस् हार्ने होस् होइन, कतिले भन्ला कतिले भन्दैन क्या।
है।
त्यो छोटो टाइममा होइन, मलाई चाहिँ यसले के अरे कविताको, सङ्गीतको, गीतको स्ट्यान्डर्ड तय गर्नुभन्दा इम्पोर्टेन्ट चाहिँ यो कुरा गर्नुपर्छ जस्तो लाग्यो क्या भ्युवरसँग। त्यो छोटो टाइममा क्या त वातै डरै लाग्दो अटेन्सन पाउँछ क्या, अनि डोपामिन सेक्रेट हुने कुरा हो नि त, साइकोलोजिकल कुरा हो माइन्डभित्र होइन। अनि फेड आउट हुँदै जान्छ नि त, सो त सकिजान्छ होइन। अनि त्यो पछाडि आफ्नो अडियन्सलाई इन्ट्याक्ट राखिराख्नु, आफ्नो रिडर्सलाई, आफ्नो भ्युवर्सलाई इन्ट्याक्ट राखिराख्नु त्यो गाह्रो कुरा हो नि त। अनि त्यो बेला एकछिन पाएको त्यो जुन चाहिँ हाइप छ, जुन चाहिँ माया छ, अपार माया होइन, जुन चाहिँ फेम छ भनौँ न, अनि त्यो भएर बिस्तारै घट्दै जाँदाखेरि धेरै धेरै धेरैलाई मेन्टल हेल्थ क्राइसिस हुन्छ नि। अनि त्यो चाहिँ पहिला माइन्डमा राख्नु पऱ्यो क्या, प्रिपेयर्ड हुनु पऱ्यो।
प्रिपेयर्ड हुनु पऱ्यो आफू भन्ने कुरा आउँछ होइन। अनि अर्को कुरो त अब संसार हो, सोचेको कुरा सबै पाउँछु भन्ने छैन होइन। पल्लवीले पनि कसैलाई रोजेको थियो होला, अर्कैसँग बिहे भयो होला होइन, त्यो त अब रोजेको कुरा हरेक पाउँछ भन्ने छैन नि त होइन। त्यो हाम्रो मधुसूदन लामा सरले लेख्नुभएको गीत छ नि,
कति कुरा
लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन, मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने केही छैन भनेको जस्तो, किनकि संसार यसरी चलिरहेछ, सोचे जस्तो हुँदैन।
तिर्खा भेट्नै पर्छ भन्ने के छ।
तपाईँले ठिक कुरा गर्नुभयो। र यस्तो कुराहरू त हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै देखिरहेका छौँ, जुन चाहिँ फेमलाई उनीहरूले गर्न नसक्दाखेरिको कुरा। मलाई उसको डायलग याद आयो, भाइ त अब एउटा सिनेमावाला पनि हुनुहुन्छ, त्यो कविता बरु तपाईँले एउटा ट्रिब्युट दिनुभएको थियो हाम्रो प्रताप सुब्बा सरलाई होइन।
हजुर,
सेल्फी किङ कि के भन्ने चलचित्रमा हाम्रो त्यो सेल्फी किङ एउटा क्यारेक्टर हाम्रो विपिन कार्कीले भन्नुभएको छ नि, यो नाथे मुला के अरे यो स्टारडम भनेको चाहिँ मुतको न्यानो जस्तो मात्र हो होइन, एकछिन न्यानो तातो मजा आउँछ, चिसो हुँदै गएपछि आफूलाई चिसो अनि गनाउन थाल्छ भन्ने जस्तै फेम पनि यही कुरा हो।
एकछिन हो।
अनि त्यसलाई मेन्टेन गर्न सक्नु नसक्नु र पहिले पाएको जुन नाम दाम पछि हुन्छ हुँदैन भन्ने कुरा रहेको छ। तर भन्दा भन्दै पनि एउटा प्रश्न आउँछु, अरिजित सिंह फेम गुरुकुल होइन, त्यसलाई फेम गुरुकुललाई काजीको भन्ने पनि हुनुहुन्थ्यो, सायद काजीले जितेको हो, God knows where Kaji is अहिले राइट now, तर अरिजित कहाँ छ हामीले थाहा छ।
हजुर, जितेको अरिजित
उस्तै गरी अभिजित सावन्तलाई हामीले कहीँ कतै देख्यौँ, तर त्यति व्यापक रूपमा देखेनौँ। तर त्यो उनीहरूसँग हुने प्रजक्ता सुक्रेहरू भयो, पछि नजित्ने हाम्रो अहिले हाल उहाँ विवादमा पनि आउनुभएको थियो एउटा गीत गरेर, हाम्रो एकजना लेडी हुनुहुन्छ नि इन्डियन आइडलको जज पनि नेहा कक्करहरू, उहाँहरूले त नजितेको हो नि त।
नेहा कक्कर।
यी त्यो के भन्छ नि रियालिटी सो नजितेकोहरू चाहिँ वात्तै माथि देख्छौँ हामीले, जितेकाहरू चाहिँ स्वात्तै तल देख्छौँ। यो चाहिँ के हो, कर्स हो कि अथवा भनौँ न यिनीहरूले ए त्यो ठिक थिएन, त्यो भोटले मात्र जितेको हो र हामीले तिमीहरूलाई नलिएको भन्ने जस्तो पनि हो कि के जस्तो लाग्छ?
दा त्यो लास्ट डरलाग्दो प्रेसर झेल्नु पर्दो रहेछ क्या जित्नेलाई। एक त यो कुरा आउँछ, अब ठिक छ भोटले जित्यो रे, पैसाले नै जित्यो रे, ठिक छ होइन, सोको फर्मेटै त्यो थियो। तर यस्तो हो नि त, जित्नेहरूमा पनि केही त ट्यालेन्ट थियो, तर जितिसकेपछि कस्तो डरलाग्दो क्राइसिसको कुरा हो दा त्यो, कस्तो डरलाग्दो।
थियो।
अब त्यो आफै सोच्नु न एज एन आर्टिस्ट होइन, आफ्नोमा भएको जुन चाहिँ त्यो आर्ट छ, जुन चाहिँ त्यो के भन्ने स्किल छ, ट्यालेन्ट छ, त्यसलाई पनि पैसाले त जितेको भनेर अन्डरमाइन गरिदिने त्यो प्रेसर आउँछ।
हो।
अर्को त यो त विनर हो, यसले केही गर्नुपर्छ भन्ने प्रेसर आउँछ होइन। त्यही हो त तपाईँको कुरामा अब के अरे अरिजितहरू सबैको कुरा गर्दाखेरि आर्टको यात्रा चाहिँ लास्टै लामो होइन त। यसमा चाहिँ अब धैर्य चाहिँदो रहेछ, कन्सिस्टेन्ट दिइरहनु पऱ्यो होइन, स्ट्रगल गरिरहनु पऱ्यो। मैले अघि भनेको कुरा त्यही त हो। वात्तै रियालिटी सोमा गएपछि चाहिँ मेरो करियर चम्क्यो, म खतरा सिङ्गर भएँ, म खतरा कवि भएँ, त्यो चाहिँ हुन्न। त्यसलाई प्लेटफर्म दिएको हो, बाँकी सङ्घर्ष त हिँडिरहनुपर्छ त, अनि चाहिँ हुन्छ।
सोझो प्रश्न, अब कतिले सोध्छन् कि रियालिटी सोमा गएपछि उधुम हुन्छ, जस्तै हामीले सिङ्गिङ रियालिटी सोतिर जाँदाखेरि त सोजहरू पाउँछ होइन, बाहिर देशतिर जान्छ।
हजुर,
अब हामीले कवितामा बाहिर देश गएको हार्डली नै देखेका छौँ,
नवराज दाइ जानुहुन्छ।
नवराज पराजुली गइरहनुहुन्छ, तर पनि अब त्यस्तो टुर भन्ने कुराहरू हामीले अहिलेसम्म देखिरहेका छैनौँ होइन, विशेष गरी अब कवितामा हो होइन। अनि कवितामा अहिले आइसकेपछि एउटा हुन्छ नि रियालिटी सोमा गएको, रियालिटी सोको एउटा दर्रो खाम्बो भएर उभिएको, रनरअप बनिएको मान्छे अहिले चाहिँ पल्लवीको जुन अलि बढी ठुल्ठुलो भएको चाहिँ होइन भनौँ होइन, जुन चाहिँ हाम्रो भनौँ न घाँस बाँस कपास भन्छौँ हामीले होइन, त्यो चाहिँ कविताले ठेल्दैछ कि सिनेमाले ठेल्दैछ रियालिटी
अहिले अब सिनेमाले फिल्म मेकिङले ठेलिरहेको थियो त, तर कविताले लास्टै टेवा दिइरहेको टाइम हो त मलाई।
अहिले चाहिँ? तर अघि भन्नुभएको जस्तै हरेक कुरा अनिश्चित छ होइन।
अनिश्चित छ होइन। यस्तो हो त, अब मेहनत गरिरहनु पऱ्यो नि यसलाई होइन। फेरि मैले अहिले भनेको कुरा जहिले राइट हुन्छ भन्ने होइन क्या, एकदमै समय त जहिले बदलिरहन्छ होइन, युनिभर्स त खुम्चिन्छ सोचिन्छ, अनि मेरो सोच के हो र होइन, त्यो बदलिरहन्छ नि त, समय पनि बदलिरहने हो। त्यो भएर अब हरेक दिन हरेक टाइम हरेक कुरामा अपडेट हुनुपर्छ होला जस्तो लाग्छ त। अब जस्तै अहिले मेरो पर्सपेक्टिभ, म मेरो भ्युवर्सको लागि भन्छु कविता होइन, साधारण मान्छेको लागि भन्छु, सबैले बुझ्नु पऱ्यो होइन। म रिल्स बनाएर भन्छु, म म्युजिक बनाएर भन्छु होइन, त्यो भोलि नरहनु सक्छ क्या मेरो पर्सपेक्टिभ, त्यसको लागि पनि म ओपन हो होइन।
तर त्यो ओपन हो,
अनि अहिले पोइट्री बदलन सक्छ भने,
विचार पनि त बदलन सक्छ भन्ने रहेको छ होइन। आज कुन झन्डामा अरू कुन झन्डामा हामीले देखिरहेको छौँ, कतिजना त झन् झन्डै झन्डा घरमा खोज्नु गयो भने यदि राखेको छ भने है त्यो झन्डाकै उसको भनौँ न ठुलो च्यादरै भइसकेको होला सबै जोड्यो भने भन्ने कुरा आउँछ।
तर अहिले ठेकिरहेको छ त। म चाहिँ लास्टै धेरै थोरै जति हुन्छ तर पैसै लिएर
होइन, आर्टिस्ट भएपछि म पनि त्यही भन्छु, फ्रीमा चाहिँ गर्दिनँ है, किनकि आर्टिस्ट हो अनि त्यो एउटा हामीले आफ्नै कलाको इज्जत पनि गर्नुपर्ने हुन्छ। त्यही पैसाको कुरामा आउँछु, आर्टिस्ट पैसा भन्ने कुरामा है। पल्लवीमाथि आरोप छ है, मैले लगाएको आरोप होइन, तर मैले सुनेको छु अब, किनकि सर्कल हाम्रो प्रायः जस्तो त्यही फिल्मी सर्कल होइन, फिल्मी त नभनौँ तर एउटा सिनेमा सर्कलहरू भनौँ होइन, त्यो भएको कारणले गर्दाखेरि पल्लवीलाई आरोप के रहेछ भन्दाखेरि मैले अब बजार एकछिन बजारै कुरा गरौँ होइन, एउटा काम ढिलो दिन्छ है, अनि पल्लवीले एउटा काम ढिलो दिन्छ अनि पेमेन्ट यताउता भयो भने त्यो रहेको काम पनि खाइदिन्छ, पेमेन्ट पनि दिँदैन है।
म लास्ट बदनामै मान्छे हो काम ढिलो दिन्छ
अनि अलिक छोटो छोटो मान्छे छ, किनकि तपाईँको सिक्किम काण्ड मलाई थाहा छ है, पेमेन्टको विषयमा के भएको थियो भन्ने कुराहरू है। र हालमा अब सायद हामीले त्यो कुरा गर्नुहुन्थ्यो हुन्थेन, तर पनि सत्यता हो, त्यसलाई नलुकाउँ। तपाईँ त आइडल जस्तो मान्छे होइन, अनि हाम्रो यता पोइट आइडलबाट जिटी आइडलमा पनि एउटा डिरेक्टरको रूपमा आउनुभयो, किनकि you had that experience होइन, त्यो कारणले गर्दा नै तपाईँलाई चुन्नु भएको होला। अनि टु बी अनेस्ट भन्नै पर्दाखेरि त थ्रु you नै म पनि त्यतातिर जोडिएको थिएँ। बिचमा एउटा कन्ट्रोभर्सी नभनौँ, बनाभन भयो, त्यसपछि कन्ट्रोभर्सी पार्ने कुराहरू पनि भयो है, त्यसलाई कतिले आगो हाल्ने काम पनि गरे, कसले त्यो कुरा नगरौँ। यो सन्दर्भमा पैसा पाइसक्नुभयो?
पैसा मैले त्यो भिडियोमा डल्लै भनेको छु, मैले दुःख सुख गरेर दाँत किटेर जति निकाल्नु थियो निकालेँ, पैसा पुरा मैले पाएको छैन, अरू कसले पनि पाएको छैन, धेरैले पाएको छैन।
त्यसमा धेरैजना पर्छन्।
तपाईँ पनि भन्नुहुन्छ सायद होइन।
म त अब त्यो भनौँ त्यो के भन्ने त्यसलाई, त्यो प्रोसेसमा छ भनौँ है। तर पनि पल्लवी एउटा भनौँ न, त्यो अघि मैले कुरा गरिहालेँ, एउटा आरोप लागेको मान्छे होइन। अनि
मलाई त्यो काम ढिलोवाला भन्ने आरोप चाहिँ ठिक लाग्यो, म लिन्छु त्यो होइन, तर त्यो पैसा पाएको काम मैले दिएको छु क्या अहिलेसम्म, ढिलो छिटो भए पनि होइन।
Is it because कि पल्लवीमा कामै काम छ अनि एउटा लिँदा अर्को पनि लिएर पनि हुनसक्छ होइन?
हो त्यो पनि हुन्छ कोही बेला डिले हुन्छ, कोही बेला पर्फेक्सन आउँदैन क्या त। तर म अनेस्टली नै भनेको छु प्रायःलाई नै, दादा दिदी यो भने जस्तो भएन, बरु फेरि फेरि सुट गर्छु म होइन, त्यो हो। पैसा चाहिँ पचाएको छैन दा मैले अहिलेसम्म। अब जिटी आइडलको कुरा गर्नुहुन्छ भने जनवरी 2025 मा सुरु भयो होला त्यो सो, मार्च 2026 भयो, एक साल।
हो, एक साल अलिक ज्यादै लाग्यो भनौँ।
अनि अस्ति एकजना सम्बन्धित व्यक्तिले भन्नुहुँदै थियो अझै माथि डिपार्टमेन्टमा बिल पास भएको छैन रे होइन। भनेपछि त्यहाँ त ट्रस्टको कुरा हो, किन 7वटा मात्र एपिसोड आयो उनीहरूको त्यत्रो सोको होइन, भरोसै भएन नि त त्यहाँबाट अब हामीले रेमुनरेसन पाउँछौँ होला भनेर।
As because you have that experience working with different भनौँ न मिडिया हाउसेस होइन, किनकि पहिले पहिले मिडिया हाउसतिर पनि गर्नुभएको तपाईँले, त्यसपछि रियालिटी सोजतिर पनि अहिले त अब तपाईँले पुलिस आइडल भयो, उता जिटी आइडलमा पनि केही समयसम्म, त्यसपछि नेपाल आइडल, अब अहिले नेपाल आइडल अरे यो के अरे पोइट आइडल होइन, अनि त्यसपछि अहिले अब जुनियरको अहिले एकछिनमा कुराकानी गर्छौँ हामी है।
त्यो हो।
त्यो गरिरहँदा तपाईँको अनुभवबाट एकदमै नघुमाइकन, नो डिप्लोमेटिक, तर फ्ल्याट हुन्छ नि त्यो चुड्याक्क परेको दामी आन्सर, के कमी भयो होला जस्तो लाग्छ जिटी आइडलमा? के को कमी? If you are to point out 2 or 3 कमिनेस भनौँ न, कमिनेस भन्दा त कस्तो सुन्दर छ, कमी नै भनौँ
इन्टिग्रिटीको कमी भयो त गर्नेहरूकोबाट, सबसे इम्पोर्टेन्ट त्यो हो।
है।
अर्को कुरा अनेस्टीको कमी भयो। अझै पनि धेरै धेरै कलाकारले रेमुनरेसन पाउनु भएको छैन, कलाकारहरूले एपिसोड किन दिएन भन्ने कुरा प्रष्टै छ। एक सालभन्दा बेसी आइसकेर पनि बिल पाएको छैन भन्नुहुँदैछ होइन। अनि अझै पनि तरै पनि हामीले पैसा डल्लै दियौँ, उल्टै एकजना सम्बन्धित व्यक्तिले त बिलै पाएको छैन, हामीले त यो के पो सहयोग पो गरेको अरे कलाकारहरूलाई भन्नुहुँदै थियो अस्ति होइन। हो त्यो अनेस्टीको कमी भयो। अर्को चाहिँ जनसभा गरे जस्तो गरे क्या त रियालिटी सो, अलिकति टेक्निकल नहुनु पर्थ्यो होइन। त्यो
Did you point out यस्तो यस्तो भइरहेछ, we should do यस्तो प्रकारले भन्ने कुरा?
इनिसियली त गरे हो, तर अब त्यो बिचमा भएन।
जो सङ्घर्ष जारी छ तपाईँको, पाउनुपर्ने कसले के के पाउनुपर्ने।
मेरो त केही छैन यसमा, अब चुनाव पनि छ यो होइन, यसलाई यो चुनावी हुन्छ होला, मलाई आजकल त्यो कुरा चिप पनि लाग्न थालेछ होइन।
Maybe that is the reason why, because recently तपाईँले फेसबुकमा एकदमै तपाईँ एकदम भर्बल मान्छे है, प्ल्याट्टै प्लुटै राख्नुहुन्छ, रिसेन्टली पनि एउटा पोस्ट तपाईँले गर्नुभएको थियो, तर त्यो पोस्टको एक दुई दिन हुँदा हटाइदिनु भयो।
हटाइदियो दा
Maybe that is the reason, त्यो पनि होला।
त्यो चिप लाग्यो। फेरि दा चुनाव पनि भइरहेछ। फेरि अब मान्छेलाई म दाकोबाट प्रश्न पार्न चाहन्छु, मेरो सङ्घर्ष, हाम्रो सङ्घर्ष कुनै पार्टिकुलर राजनीतिक दलसँग होइन क्या, हाम्रो सरकारसँग हो, सरकारको एउटा विभागसँग थियो होइन।
होइन।
अब लाजै लाग्नु थाल्ने कुरा भयो अब त्यो चाहिँ। अनि मेरो त्यो अडान त्यति हो दा, जबसम्म हरेक कलाकारले इन्क्लुडिङ समीर दा आफ्नो रेमुनेरेसन पाउँदैन, म एक रुपियाँ लिने पनि छैन, अनि त्यो कामहरू जे जति छ म दिने पनि छैन, त्यति हो।
म पोइट आइडलको कुरा गर्छु। लास्टको अडिसनमा जब तपाईँ सेलेक्ट हुनुभयो भनेर आयो, त्यतिखेर मनोज बोगटीले तपाईँलाई आफ्नै कोट ओढाइदिएको भन्ने, यसलाई हामी अलिकति डिपर जाउँ भन्यो भने आफ्नो कोट ओढाउनु भनेको त एउटा भनौँ न आफ्नोमा भएको कुरा सोच्नु हो है, अनि अर्को एउटा कुरा के भने आशीर्वाद दिनु हो है।
हजुर
I have been following you, अनि हाम्रो तपाईँसँग मेरो मनोज दासँग सम्बन्ध राम्रै छ होइन। मनोज दाले प्रिय दुश्मन गएर पनि त्यहाँनिर सुनाउनु पनि भएको थियो होइन। अनि मनोज दाले तपाईँलाई भनौँ न जे पनि होस् तपाईँको, चाहे रुलिङसँग होस् जेसँग होस् है, तपाईँको अभिव्यक्तिहरूमा मनोज दाको इन्फ्लुएन्स कतिको हुन्छ वा हुँदैन?
हजुर।
किनकि त्यो पनि आरोप छ, because this is not Pallavi talking but this is मनोजको आवाज हो भन्ने कुराहरू हुन्छ।
directly अब त्यो भन्न खोजेको चाहिँ मनोज दा सत्तारूढसँग एन्टी छ, अनि Manoj, this is not Pallavi talking, this is Manoj talking भनेको चाहिँ अब दा बेसी भोकल, दा सिनियर कवि होइन। अनि पल्लवीलाई भन्नु लागेको कि म कति इन्डिपेन्डेन्ट मान्छे हो, त्यो मनोज दालाई सोद्धाखेरि पनि हुन्छ। अनि जसले भन्नु हुँदैछ त्यो पल्लवी बोल्ने छ क्या यहाँ बसेर, आउनु बहस गरौँ होइन, विचार बुझौँ।
विचार बुझौँ।
अब अभियसली वैचारिक रूपमा इन्फ्लुएन्स हुन्छ होइन। अनि धेरैपल्ट के भन्नु अब त्यो उयोहरू पनि भएको छ दारा मेरो, के भन्छ त्यो डिसअग्रिमेन्ट्सहरू पनि हुन्छ। अनि त्यो हो, we are two different individual people. अनि मनोज दालाई मैले मन परेको, दाले कसैको इन्डिपेन्डेन्सलाई रिस्पेक्ट गर्छ क्या, त्यो कुरा म पनि दाको इन्डिपेन्डेन्सलाई रिस्पेक्ट गर्छु।
ल, अन that note हामी हाम्रो सेगमेन्टतर्फ गइरहेका छौँ। हामी तपाईँलाई एक दुईवटा आवाजहरू सुनाउँछौँ, चिन्नुहोस्, अनि हामी अकर्डिङली त्यो उहाँको विषयमा है गर्छौँ। मोजेस रेडी हो? ल, हामी सुरु गर्न गइरहेका छौँ। I hope हाम्रो यो कानमा चाहिँ ठिकसँगले आउँछ है। हामीले मोजेसकै ल्यापटप चलाइरहेका छौँ, मोजेस जस्तो अलिक सुस्तै छ, हुन लागेको छ।
यो चाहिँ
एकजना हाम्रो यहाँको कवि रहेछ क्या, अनि तपाईँको सोधेछ, यहाँ चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ? म कवि भनेछ अरे। होइन हौ, कवि त हो नि, तर अरू के गर्नुहुन्छ? म कवि नै हो। हजुर। उपन्यासकारले उपन्यास लेख्नु व्यवसाय हो, कलाकारले के भन्छ कविले कविता लेख्नु व्यवसाय हो, त्यसरी नै। तर हाम्रो चाहिँ यहाँ।
ओके, आवाज चिन्नुभयो?
सुनेको आवाज छ दा,
प्रिय मान्छे हो तपाईँको।
को हो यो आवाज?
कविले कविता लेख्नु व्यवसाय हो, उपन्यासकारले उपन्यास लेख्नु व्यवसाय हो। पहिले त यसमा आउँछु, यो के are you agree भन्छ नि है, भनेपछि विचार मिल्यो।
अग्रिन्दा विचार मिल्यो
ला, विचार मिल्ने व्यक्ति जस्तो हुनुहुन्छ फेरि।
होइन, एउटामा विचार मिल्न सक्छ, अर्कोमा मिल्न सक्दैन। तर यसमा चाहिँ जो पनि हुनुहुन्छ लास्टै I love you.
आहा, Last I love you.
व्यवसाय व्यापार भनेको नराम्रो होइन।
ल, चिन्नु चाहिँ भएन तपाईँले।
चिनेन को हो यो? सुनेको चिनेको स्वर छ
उहाँ चाहिँ हाम्रो अनुज थापाजी हुनुहुन्छ है।
सर
जे होस् उहाँलाई I love you छ तपाईँबाट, जे भयो भने विचार मिल्यो।
मेरोबाट I love you छ सरलाई। यसमा प्रश्न सुन्ने हो दाकोबाट होइन, मैले त्यो त्यस्तो ह्युमिलेटहरू गरेँ होइन सरलाई कि अब जे भए पनि इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टको हुनुहुन्छ सर होइन।
ओ होइन, व्यक्ति बडो राम्रो हुनुहुन्छ उहाँ।
व्यक्ति भन्दा पनि अब त्यो बोल्दाखेरिको प्रष्टताहरू हुन्छ नि, त्यो डिक्सन्सहरू के केहरू, दा पनि क्लोज हुनुहुन्छ होइन।
हो,
दाकोबाट अलि अलि, किनभने सर अहिले भ्लगर पनि हुनुभएको छ होइन, अनि अलि होइन होइन राम्रै भन्यो,
के भनेपछि स्पष्टता छैन भन्नु खोज्नु भएको उहाँको त्यो आवाजमा।
मिठो हुनु पऱ्यो। आरजे समीर भन्छ दामी बोल्नु पऱ्यो क्या, इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टको हाम्रो जसले प्रतिनिधित्व गर्नुहुन्छ उहाँ होइन। अनि दाकोबाट यसो सङ्गतमा यसो ट्रेन गर्दा हुन्छ नि,
ल
त्यो अब ट्रेन गर्दा समीर दाको विचार बोल्यो भन्ने पनि हुन्न कि फेरि उहाँले होइन।
ल, जे होस् आवाजलाई तपाईँले अलिकति बुझ्न गाह्रो पऱ्यो। हुन त हामीले अलिक कठिनाइ पनि बनाएका थियौँ है।
हजुर।
उहाँमाथि पनि आरोप छ यो, हाम्रो प्रिय अनुज दाजुमाथि पनि होइन, भारप्राप्त सभासद हुनुहुन्छ सूचना सांस्कृतिक विभाग अनि अर्को डिपार्टमेन्ट के छ भाइ सरको, इरिगेसन डिपार्टमेन्टको होइन। तर कस्तो छ भन्दाखेरि अब उहाँले दुईवटा यो सम्हाल्नु भएको छ।
ए उहाँ इरिगेसनको पनि हुनु।
अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि उहाँ बोल्दाखेरि धेरैको आरोप छ तपाईँ जस्तै उहाँको स्पष्ट सुनिँदैन भन्ने कुरा।
आरोप होइन त, मेरो त उयो हो, अब के भन्ने त्यो चाहना
प्याचै हो, राम्रो आओस् भन्ने, स्पष्ट आओस् भन्ने होइन।
अलि स्पष्ट। किन एकचोटि हाम्रो त्यो डिबेट भएको थियो अनलाइन, अनि के भन्यो भने सरले भन्नु परेको थियो क्या। अनि अब त्यस्तो होइन, अब सूचना एवं संस्कृति विभागको होइन उहाँ हो त्यो अहिले भ्लगर हुँदाखेरि चाहिँ, अनि अब समीर दा स्पेसली होइन, अब पर्सनल्ली पनि होइन एउटा रिलेसन हुन्छ नि, त्यो हुँदाखेरि त्यो यसो डिक्सनहरूमा होइन त्यो ट्रेन गर्नु भने त बवालै हुन्छ सरको।
होइन, मेरो त राम्रो छ उहाँसँगको सम्बन्ध है। जोस्, किपिङ that in note है, फर्स्टको उहाँले चिन्न सक्नु भएन अनुज थापा ज्यू, अनि I love you चाहिँ भन्नुभएको छ अनुज दाले सुन्दै हुनुहुन्छ भने है। नेक्स्टतर्फ गइरहेका छौँ हामी। Moses next.
भन्छ के हुन्छ, भन्छ जे हुन्छ, एउटा गोरे मान्छे जन्मेको छ, उसको नाम काले राखेर गोरे हुन्छ र?
ए त्यो रुडेन सर हो।
ल, यति छिटो चिन्नुभयो रुदेन दाजुलाई चाहिँ। उहाँको चाहिँ के एकदमै आरजे समीरको भन्दा क्लियरिटी छ कुरा त अब त्यहाँ पनि आउँछ नि त।
उहाँको ओरेटोरी दामी लाग्छ म, ओरेटोरी स्किल दामी लाग्छ।
स्किल त राम्रै छ उहाँको, मान्नुपर्छ। हजुर।
अब पोलिटिकल्ली हेऱ्यो भने लास्टै फेमस मान्छे पनि हुनुहुन्छ दार्जिलिङभरि, अनि त्यो हुँदाखेरि अभियसली सुनिन्छ।
होइन, तपाईँले त उहाँलाई भनौँ न अब एक प्रकारले भन्यो भने सत्तालाई तपाईँले अपोज गरेको भन्नुभयो भने उहाँ पनि त्यही सत्तारूढ पार्टीकै हुनुहुन्छ होइन भन्नु हो भने भनेको नि मैले एकैछिनको लागि, किनकि एक पक्षलाई तपाईँले दिएको दिएको हुनुहुन्छ होइन, तर
मैले कसरी त्यो सत्तालाई अपोज गरेँ यस्तो हुँदा केही दुश्मनी छैन।
होइन भन्नु हो भने चाहिँ मैले के भनेको भन्दाखेरि चाहिँ रुदेन सादाको तपाईँले एकदमै you take him as a very अब कस्तो भन्ने एकदमै असल व्यक्ति हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा मलाई थाहा छैन, तर मैले होइन पोडकास्टतिर मैले देखिरहेका छु होइन।
हजुर, मलाई पनि थाहा छैन दा, तर ओरेटोरी चाहिँ बवाल हो।
तर मैले बिक्की लबु हाम्रो दासँग तपाईँको यो जुन पोडकास्ट हेरिरहेको थिएँ त्यहाँ तपाईँले भन्नुभएको छ because उहाँले तपाईँलाई जुन यो पोइट आइडलको टाइममा सघाएको कुराहरू भन्ने कुरा तपाईँले पब्लिकली त्यसलाई गर्नुभएको छ।
हजुर हजुर, त्यो त धेरैले सघाउनु भयो, सरले पनि सघाउनु भयो। मैले प्लस सरको काम पनि गरेछु, 25 years anniversary film बनाएको सरको।
तपाईँले त्यहाँ कुरा गर्नुभएको छ उहाँ क्रिएटिभ माइन्डको पनि हुनुहुँदो रहेछ भन्ने कुराहरू होइन, त्यो कुरा गर्नुभएको छ।
हो एक्ज्याक्टली, क्रिएटिभ माइन्डको हुनुहुँदो रहेछ। अब त्यसमा यस्तो छ नि त दा, अब हाम्रो त्यो उयो नै त्यो छ क्या, मैले जिटिए आइडलमा विवाद गरेँ, विरोध गरेँ, त्यो गर्ने बित्तिकै म एउटा राजनीतिक पार्टीको अगेन्स्टको, एउटा दलको अगेन्स्टको त कहाँ, म त त्यो सरकारको हो, त्यसको नीतिको होइन, त्यो कलाकारहरूको पारिश्रमिक नदिएर उल्टै उनीहरूलाई भिलेन बनाएको। अनि सबसे इम्पोर्टेन्ट त सरकार भनेको त गार्डियन हो नि त। अरू जग्गा पारिश्रमिकको डिस्प्युट भएको भए
होइन, यो कुरा कति राम्रो गर्नुभयो तपाईँले। तपाईँ कुनै व्यक्ति विशेष अथवा उसको होइन, तर नीतिको
छैन नि त, नीति पनि होइन, त्यो जुन चाहिँ पार्टिकुलर कुरा छ त्यहाँ होइन, किनभने अरू अरू डिस्प्युट भएको भए केही थिएन अरे, तर सरकारसँग त अब गार्डियनले त प्रोटेक्ट गर्नुपर्ने नि त होइन।
यही विषयमा आउँछु, विरोध पनि नभनौँ तर अलिकति घाइँ घुइँ घ्याचघुच ढ्याकढुकको कुरा आउँछु। समय थियो जब पल्लवी भर्बल बनिरहनु भएको थियो, लगभग सायद 1-2 महिना त भर्बल बन्नुभयो होला।
भनेन त, मैले दुईवटा भिडियो बनाएँ।
होइन, उहाँ विषय होइन, समय थियो भन्दैछु।
ए हजुर,
हाल तृणमूल कङ्ग्रेसमा उहाँले एन्ट्री मार्नु भएको छ, तर हाम्रो अहिले पनि अब यो कहिले रिलिज हुन्छ म जान्दिनँ, तर अहिले पनि हाम्रो विधायक नै हुनुहुन्छ बिपी बजगाईज्यूसँग पनि तपाईँको एकदमै तुतुमे पनि नभनौँ, तर तपाईँबाट पनि आएको आएको थियो, उहाँबाट एक दुईपल्ट आयो, त्यसपछि एकदमै साइलेन्स भएको थियो है।
बिपी बजेको छ।
त्यसमा पनि के भएको थियो, विचारै नमिलेको हो कि डिपमा नजाउँ है।
ओ एक्ज्याक्टली एक्ज्याक्टली, मैले जे लेखेको थिएँ त्यति बेला अहिले त्यही भयो त नि। माटो जातिहरूको कुरा लिएर त्यसको काँधमा बसेर होइन, के अरे गोर्खाल्यान्ड प्रेमी भन्ने एउटा के अरे घोडा जस्तै कुराको काँधमा बसेर होइन, अनि आफ्नो सत्ताहरू आफ्नो उयोहरू चम्काउनु खोज्नु भयो भनेको थिएँ मैले। अन्त अहिले के भयो त अनि?
यसमा डिप पनि नजाउँ, किन भन्दाखेरि आज हामीले जो व्यक्ति बोलाएका छौँ पल्लवी होइन, उहाँलाई हुन त कति राम्रो कुरा छ, हामीले भन्छौँ नि पोलिटिक्समा घुस्नु अनि पोलिटिक्स बुझ्नु र पोलिटिक्स गर्नु, घुस्नु अनि बोल्नु, these are three different things है। आज पल्लवी भएर होला आवाज नै। पल्लवी यो हामी एकछिन लिन्छौँ है, मन भाइलाई मनपर्छ होला यो हाम्रो आशिष स्याङ्बो भाइको स्याङ्स जुन छ है, उहाँको यो हामीलाई उहाँले सघाउनुहुन्छ, एकदमै हेल्थ बेनिफिट्स पनि छ।
के हो त अहिले?
छुस्स गर्दा फेरि यो छुस्स गर्दा भाइलाई फेरि अर्कै चिजको याद आउँछ होला।
बबाल बबाल। म त टी टटलर है त। आशिष ब्रदरलाई एकदम धन्यवाद यसको लागि। अनि यो हाम्रो एन्टरप्रेन्योरसिप होइन, हाम्रो लोकल चिज, अनि यो ठ्याक्कै सबैले यसलाई किनौँ होइन, यसलाई बढाउँ खाउँ।
ओहो ओहो, किनौँ खाउँ। यो अहिले अब यसको रिटेल प्राइस चाहिँ 80 रुपिस मात्र छ है। तर this has very good benefits, sparkling tea है, 0 क्यालोरिज 0 सुगरहरू लेखेको छ, नो आर्टिफिसियल कलर्सहरू फ्लेभर्सहरू लेखेको छ होइन। अनि यो चाहिँ अर्कै के फ्लेभर है, हिबिस्कसहरू के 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 फ्लेभरहरूको छ।
बवाल रहेछ त यो।
जे होस्, मैले भन्न खोजेको चाहिँ कस्तो छ भन्दाखेरि हामी जुनै पनि त्यो वर्क अफ लाइफ समथिङ के के भन्छ नि क्या, अङ्ग्रेजी पनि त्यस्तै छ फेरि हो। जुनै फिल्डको अथवा जे भए पनि राजनैतिक विचारधाराहरू अलग अलग भए पनि एटलिस्ट बुझेको हुनुपर्छ भन्ने कुरा रहेको छ र पल्लवीले धेरै नै बुझ्नुभएको छ।
छैन त त्यस्तो,
अब आयो विशेष गरी कवितामा राजनीति अथवा अभिव्यक्तिमा राजनीति कतिको महत्त्वपूर्ण छ। राजनीति भन्नाले अन्यायहरूमाथि बोल्ने अथवा जस्तै कुनै एउटा पार्टीको अथवा पार्टी भन्नाले पनि एउटा सरकारको नीतिहरू नमन पर्दा आफ्नो विचारहरू कविताद्वारा अभिव्यक्त गरेर त्यसको विरोध गर्ने अथवा आवाज उठाउनु पर्ने, त्यो कतिको जरुरी छ छैन?
त्यो त इम्पोर्टेन्ट हो नि त। अभिव्यक्ति नै जरुरी छ क्या त। अरू अभिव्यक्तिको स्वतन्त्रता लास्टै जरुरी छ, जबसम्म त्यो स्वतन्त्रताले कसैको स्वतन्त्रतालाई हनन नगरोस्, चाहे त्यो पिरतीमा होस्, चाहे त्यो राजनीतिमा होस्, जेमा पनि होस् होइन।
अब कवितामा तपाईँहरूले जुन चाहिँ भन्छ नि, अहिले त त्यो बिम्ब भन्छ, प्रतीक भन्छ होइन, इङ्ग्लिसमा त के भन्छ त्यसलाई?
खै अस्ति मलाई त्यो एलसीमा एउटा बहिनीले सोधेको थियो त त्यो टर्म कि बिर्सेँ, के एबाट के भन्थ्यो,
मैले पनि थाहा थियो, अहिले भर्खर ट्याक्कै बिर्सेछु मैले। के भन्छ
के एलिटरेसन कि के त?
खै के त्यस्तै के होला, जे होस् बिम्ब र प्रतीकको कुरा गर्छौँ। यो तपाईँले योजनाबद्ध हुन्छ कि अथवा त्यो अवचेतनबाट फ्ल्याटै निस्कन्छ है?
दुइटै हुन्छ। हजुर, कोही बेला ठ्याक्कै प्रोजेक्टै गरेर लेखिन्छ होइन, स्पेसल्ली ठ्याक्कै यो टपिकमा लेख्छु यसो गर्नुपर्छ भन्दा कोही बेला ठ्याक्कै नेचुरली आउँछ। त्यो यस्तै हुन्छ यस्तै नै भन्ने चाहिँ मेरो चाहिँ छैन त, अब त्यस्तो पर्सनली चाहिँ मेरो चाहिँ
जे होस् कतिवटा योजनाबद्ध हुन्छ। धेरैजसो त तपाईँहरू जुन चाहिँ रियालिटी सोमा हुनुहुन्थ्यो होइन, त्यतिखेर कतिवटा योजनाबद्धै थियो होला, किनकि एउटा टपिक दिइन्थ्यो तपाईँहरूलाई होइन, अनि त्यो माथि विचार गरेर। मैले सिमियोन पनि मसँग एकदमै नजिकैको मान्छे है, यो पोइट आइडलबाट पनि मैले त नजिक नजिकको मान्छेहरू जितेँ। अनि भाइ भइहाल्यो, निलम बहिनीसँग भेट भएको छैन, तर उहाँको जुन चाहिँ आहा यसले त त्यो झुस्स परेर भित्रबाट त्यो पनि निकाल्दो रहेछ है। अनि उहाँसँग भेट नभए पनि उहाँलाई सोसियल मिडिया मार्फत देखेको छु, अनि ठिकै लाग्छ, असलै लाग्छ। सिमियोनसँग पनि एकदमै राम्रै सम्बन्ध सिमियोनसँग त होइन। अनि कस्तो भन्दाखेरि उहाँले कुरा गर्नुहुन्थ्यो, सिमियोन भाइले एउटा टपिक दिन्थ्यो, अनि त्यो टपिकमा यति समयभित्रमा लेख्नुपर्ने भन्ने हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो है।
त्यो बटममा जाँदा चाहिँ त्यस्तो थियो,
अनि त्यसले कस्तो गाह्रो पर्छ कि, किनकि यो भन्ने विचारहरू त कस्तो हुन्छ भन्दा, लु यो विचार तपाईँको मस्तिष्कमा कसैले विचार हाल्ने अथवा त्यो हाल्ने भन्ने होइन नि त, त्यो त स्वतन्त्र हुनु पऱ्यो नि त। त्यो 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 खण्डमा कस्तो प्रकारले गाह्रो पर्छ
गाह्रो चाहिँ पर्छ त। तर यस्तो रहेछ हौ, त्यो आफ्नो अब्जर्भेसन आफ्नो प्र्याक्टिसहरू जति छ त्यो चाहिँ त्यहाँ काम लाग्दो रहेछ त्यो सोमा चाहिँ।
है?
स्पेसल्ली त्यो बटममा गएर आधी घन्टामा लेख्नुपर्छ नि, हो त्यसमा चाहिँ डर पनि।
डर पनि भइरहेको है।
अनि त्यति बेला आफ्नो जति अब्जर्भेसन छ एकचोटि आयो
तपाईँ आउनुभयो है बटममा? एकचोटि आउनुभयो है। जित्छु भन्ने चाहिँ लागेको थियो कि लागेको थिएन है?
लागेको थिएन त मलाई जित्नै मन थिएन।
किन अगाडिपट्टि सिक्किम देखेर हो कि?
होइन त्यो पनि होइन, त्यो ऊ त लास्टै दामी साथी होइन।
होइन, साथी त भयो नि,
अनि त्यो त्यस्तो प्रतिस्पर्धा थिएन दा क्या हाम्रो
अनि प्रतिस्पर्धाकै त यो एउटा सो हो, अनि त्यसमा प्रतिस्पर्धा
कविताको प्रतिस्पर्धा थियो त्यहाँ, कसले बेटर कविता भन्ने, कसले बेटर कविता लेख्ने,
एक्ज्याक्टली, अनि त्यो प्रतिस्पर्धै नगरिकन त फेरि नगए पनि भयो होइन।
अनि त्यो यसले जित्नुपर्छ मैले जित्नुपर्छ भन्ने थिएन क्या। लास्टै त कवि जस्तो बाँचे क्या हामी,
होइन, एउटा भित्र मनबाट हुन्छ नि, या सिक्किमले जित्छ होला जस्तो लागिरहेको थियो कि थिएन कि है?
थिएन दा त्यस्तो। कसले जित्छ जित्छ, अब जित्ने दुईजना
दोस्रोचोटि पनि त सिक्किमले जित्यो।
हाम्रो टाइममा चाहिँ जित्ने दुईजना प्रबल दावेदार चाहिँ निलम र नेथन लाग्यो हामीलाई।
नेथन एकदमै राम्रो थियो, the one with the dreadlocks होइन उहाँ, होइन नेथन लेखी।
लास्टमा अब हामीलाई थाहा छ कम्पिटिसन पनि उनीहरूकै भयो।
उहाँको त त्यो जुन चाहिँ डेलिभरी पनि कस्तो अर्कै खालके थियो है, मिठास खालके थियो।
मिठास खालको थियो।
आउँछु यो विषयमा।
हामीलाई त्यो त्यस्तो टक्सिक नेगेटिभ इन्भाइरोमेन्ट थिएन क्या त्यहाँ।
होइन, त्यो बाहिर त थिएन होला नि।
जति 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 होइन, भित्रै पनि थिएन। म सिरियसली उयो क्यामेराहरू राखिरहेछ क्या त, यस यिनीहरू साक्षी छ क्या त, यो गरेर म भात खान्छु क्या। मैले लाइफमा बाँचेको सबसे ब्युटिफुल टाइम हो त्यो 3-4 होइन।
मोमेन्ट्सहरू त्यो बिताउनु भयो। मोस्ट त एउटा घनिष्ठता आयो, सम्बन्ध बढ्यो
प्रतिस्पर्धी भएर पनि एकअर्कासँग रिस्पेक्ट, एकअर्काको कवितासँग रिस्पेक्ट होइन।
हो। तर जित्दिनँ भन्नु त त्यो आफैसँग र आफ्नो तपाईँको सपोर्टर्सहरूसँग त्यो एकदमै उयो गरेको जस्तो भयो नि। हामी चाहिँ पल्लवीलाई जिताउँछु भनेर गएको, पल्लवी आफै म जित्दै जित्दिनँ भनेपछि त।
होइन, मलाई अघि जस्तै कसले भनेको थियो नि त एकजना साथीले, रियालिटी सो जित्यो भने चाहिँ त्यो त्यहीँ खतम हुन्छ।
ल, हामी अन्तिम अडियोतर्फ गइरहेका छौँ। सजिलै होला मोजेसले कसको अडियो राख्नुभएको छ।
अब उहाँहरू सधैँभरि रहनुहुन्छ भन्ने पनि होइन।
उपेन्द्र सर,
ल, यति छिटो चिन्नुभयो उहाँलाई? यो के हो, त्यो एकदमै सम्बन्ध हुन्छ, एउटा एउटा घनिष्ठता हुन्छ, एकदमै घनिष्ठ भएर हो कि?
यो चाहिँ रिस्पेक्ट भएर हो सर, उहाँ मेरो आइकन हुनुहुन्छ, आइडल हुनुहुन्छ।
तपाईँ दुईजनाको अलिकति जीवनलाई हेऱ्यो भने अथवा त्यो अनुभव अथवा वर्क अनुभवमा त अब उहाँ धेरै अघि, तर त्यो कामको सन्दर्भमा हेऱ्यो भने उहाँ पनि साहित्यमा अनि सिनेमामा पनि त्यतिकै झुकाव होइन, त्यो तपाईँमा पनि हामी देख्छौँ है। उहाँसँगको त्यो ग्रुमिङ टाइममा र उहाँसँग काम गर्दाको बेलामा कति कुराहरू सिक्नुभयो उहाँबाट?
उपेन्द्र सरकोबाट क्यान्डिडली सिक्न सकिन्छ, त्यो
क्यान्डिडली हेर्दा हेर्दै सिकिन्छ,
सिक्ने कुरा क्यान्डिडली यसरी गफै गरेर त्यो मैले बुझेको चाहिँ त्यति सरकोबाट।
आइज म तँलाई यो सिकाउँछु भन्ने होइन, तर गफ गर्दा पनि सिकिहाल्ने भन्ने कुरा।
अनि अब अहिले म बाँचिरहेको बेला त सरले 10-15 वर्ष अगाडि बाँच्नु भएको बेला हो त्यो सङ्घर्ष होइन। सर लिरिसिस्ट हुन्छु भनेर जानुभयो अरे काठमाडौँ फर्स्ट होइन। अनि अहिले अब त्यस्तो नेपाली सिनेमाको अनुहार चेन्ज गर्ने फिल्महरू लेखेर डिरेक्टर हुनुभयो मान्छे हो। अनि हो त्यो हो। अन्त अब आफ्नो आइकनहरू चिनिहालिन्छ।
एकदमै राम्रो व्यक्तित्व लाग्छ मलाई। उन त पर्सनली भेट्ने मौका पाएको छुइनँ, तर उहाँलाई हेर्दाखेरि होइन, हामी पनि सिनेमा रुचाउने, उहाँले बनाएको चलचित्रहरूमा हामीले आर्ट त भइहाल्यो होइन, तर त्यहाँनिर हाम्रो ट्रेडिसन कल्चर देख्छौँ होइन। विशेष गरी उहाँले आफ्नो जुन कुराहरू देखाउन खोज्नु भएको छ, कतिजनाले त्यो पनि थाहा छैन। एकछिन जारीको कुरा गर्छु है।
हजुर,
जारी मुभी आयो अनि मैले अहिले पछिल्लो समयमा चलचित्रसँग सम्बन्धित हुनुहुन्छ तपाईँ, पछिल्लो समयमा के भयो भन्दाखेरि पहिलेको समयमा हुन्थ्यो नि तपाईँको हृदयको अन्तस्करणबाट प्रिय भन्ने डायलगहरू आइरहेको हुन्थ्यो। अहिले जाँठा शब्दहरू होइन, जाँठा शब्द त अब विशेष गरी हामीले लिम्बू उसतिर हेर्छौँ, सुब्बाहरूको तपाईँहरूतिर हेर्छौँ भने हाम्रोतिर कुनै कस्तो, तर हामीले यसो उपेन्द्रज्यूलाई पढ्दाखेरि उहाँलाई हेर्दाखेरि त्यो कमन होइन, या गाँडु भनेको जस्तो खालके, जाँठा भनेको जस्तो खालके हामीले देख्छौँ, तर त्यसको अब घोर शब्दको कता कता लग्यो भने अर्कै कुरा हो त्यो होइन।
हो त्यो रहेछ त। हजुर,
त्यो खालके प्रकारले आफ्नो कल्चरहरू, आफ्नो भाषाहरू, चलन चल्तीको भाषा हालेर हाम्रोतिरबाट पनि बनिन सक्छ भने किन बनिएको छैन? एकछिन पैसा कुरा चाहिँ नगरौँ है, तर पनि बनाउनु त सकिन्थ्यो होला, किन सक्दैन? पल्लवी, अब हेर्नुहोस् कतिवटा क्वेसन दिँदैछु मलाई। पल्लवीले म्युजिक भिडियो बनाइरहेको छ किनकि पैसा छ म्युजिक भिडियोमा, चलचित्र किन बनाउन सकिरहेको छैन? अनि पल्लवीको मनमा सोचहरू छ कि छैन, गर्ने गर्छु भन्ने के छ?
एउटा कुरा चाहिँ त हाम्रोतिर र उतातिर भन्ने कुरा चाहिँ ठ्याक्कै हटाउनुपर्छ जस्तो लाग्यो म आर्टमा। अब चाहिँ होइन, एउटा टाइममा चाहिँ ठिकै छ, यहाँबाट गएर उहाँ क्यासेट बनाएर बेच्नु पर्थ्यो होला, भौगोलिक सिनेमाहरू सिमानाहरू थियो होला। अब त हाम्रो उतातिर छैन होइन। हामीले बनाउने भनेको संसारैभरि नेपाली बोल्ने मान्छेको लागि बनाउने हो, अनि अरूको लागि सबटाइटल हाल्ने हो होइन।
होइन, बनाउने त सबैको लागि हो, तर बनाउनु पर्ने चाहिँ यो ठाउँमा भनेको नि। अब तपाईँले लोकेसनको कुरा गरौँ एकछिन, भौगोलिककै कुरा गर्ने गर्दाखेरि जस्तै पल्लवीले किन बिजनबारीमा बनाइरहेको छैन त?
यस्तो छ त लोकेसन,
पल्लवीले किन बिजनबारीको, पल्लवीको गुर्दुमको, गुर्दुममा एउटा लाटी होला अथवा लाटा होला, गुर्दुममा एउटा सुब्बा होला, गुर्दुममा एउटा तामाङ होला, उसको जीवन होला, उसको प्रियसी थियो होला, धोका दियो होला, त्यो विषयमा किन चलचित्र आइरहेको छैन, कुरा आइरहेको छैन भन्ने कुरा गरेको नि।
त्यो हुँदा लोकेसन पनि के फरक छ र यहाँ इलामको माथिको डाँडा, पश्चिमको माथिको डाँडा र हाम्रो माथिको लामा गाउँ। अब बनाउँदाखेरि लोकेसनमा जहाँ सहज होला होइन, स्पेसली बजेटहरू।
होइन, कथा त हुनु पर्यो नि त।
कथा पनि के फरक छ र त? राजनीतिक रूपमा कथा फरक होला होइन। जस्तै अहिलेको लाइफ डल्लै एउटा रूपमा हेऱ्यो भने पछिल्लो समयमा भएको जनयुद्धले, जनयुद्ध पछाडिको डेभलपमेन्ट्सहरूले ठ्याक्कै थेकिरहेको उहाँको हाम्रो लाइफ ठ्याक्कै 86 र 7 को आन्दोलनहरूले होइन, डिरेक्टली इन्डाइरेक्टली होइन पाराले थेकिरहेको।
अरू त अब सोसियल कथाहरू त त्यस्तै त होला, एउटै त होला।
होइन, त्यो त भयो, तर बनिन चाहिँ किन बनिरहेको छैन भनेको नि।
ए, हाम्रो यहाँ चाहिँ सिनेमा भन्नुभयो?
त्यही त्यो कुरा गरेको नि मैले।
बनाउनु पनि हुँदैन त फ्ल्याटै।
किन चाहिँ होला?
बनाइसकेपछि अब सिनेमा बनाउन चाहिँ मैले अहिलेसम्म बुझ्दा मेरो फिल्डमा त स्ट्रगल झन्डै 13 इयर्सहरू जस्तो भयो। बिचमा आर्ट गरेको थिएँ 2-3 चोटि, राम्रै भएछ त, त्यो भएन हुन्छ नि त। राम्रो बनियोस्, धेरै मान्छेसम्म पुगोस् होइन, बनाउँदा बनाउँदै बिचमा नअड्कियोस्। मैले यस्तो बनाउनु खोजेको थिएँ, खै बजेटहरू सकेर कस्तो भयो भयो, नहोस् होइन, बनाउनु खोजे जस्तै होस्, त्यसको छेउछाउ होस्। त्यसको लागि चाहिँ अब सबै कुरा मिल्नुपर्छ, सबै कुरा पुग्नुपर्छ। अब दाले अघि भन्नुहुन्थ्यो त्यो म्युजिक भिडियो बनाइरहेको, त्यसमा पैसा गरी खाइरहेको मैले त्यसले। यस्तो त त्यो मैले अघि भने नि 33हरू पुगेर बिहा कहिले गर्छस् भन्ने लास्टै प्रेसर हुँदो रहेछ। अनि अहिले चाहिँ मलाई साथी स्पेसली सर्कलहरूबाट यही पिक्चर कहिले बनाउँछस् भन्ने त्यो भइरहेछ, मिलिरहेछ दा, बल्ल बल्ल लक्किली।
त्यो पनि छ। यही कुरामा आउँछु, बिहे कहिले गर्छस् भन्ने है। यो पनि एउटा भनौँ न हल्ला, अनि यो पनि एउटा मान्छेहरूमा बनाइरहेको छ, देखिरहेको छु, किनकि समूह छ तपाईँको, त्यो समूहमा बिहे नगर्नेहरू मात्रै छन् है। म कुराकानी गर्छु किनकि मौका पनि फेरि उनीहरूलाई दिइरहनु भएको छ, तपाईँसँग धेरै काम गर्नुभएको छ हाम्रो आरजे प्रबलले होइन। हालैमा पनि तपाईँहरू सँगै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँहरू? मैले पोस्ट हेरिरहेको थिएँ, हिजो मात्र सँगै हुनुहुन्थ्यो होला तपाईँहरू सायद, हिजो न अस्तिको दिनसम्म। अनिर तामाङ है, अरू को को छन् तपाईँको? अनुप भाइ सायद तपाईँहरूसँग गर्नुभएको, अनि अरू को को छन्? म चाहिँ अरू नाम भन त होइन। यसरी तपाईँहरूले गरिरहनु भएको छ, जे होस् त्यो तपाईँहरूको समूह हो। तर we would want कि आउँदो दिनहरूमा तपाईँको जे भए पनि हामी पल्लवीलाई एकदेखि दो, दुईदेखि हमारी दो भएको पनि हेर्न पाऊँ है।
बिहे भन्दा पनि फिल्म चाहिँ बनाउँछु होला दा होइन, ठ्याक्कै सबै कुरा मिलिरहेको जस्तो पनि सिचुएसन छ होइन, प्रोसेसमा छ।
एकदमै। हाम्रो हृदय सरबारे तपाईँलाई कतिको जानकारी छ?
हृदय सर
हृदय लामा न के हुनुहुन्थ्यो उहाँको नाम, उहाँ मिरिकबाट हुनुहुन्थ्यो,
फिल्म मेकर,
फिल्म मेकर। यस, उहाँ चाहिँ हाम्रो प्रताप सुब्बा सरको पनि गुरुको रूपमा
ए लिजेन्डरी नाम सुने।
है, लेजेन्डरी नाम। उहाँ पार्किन्सन डिजिज पनि थियो उहाँलाई, किनकि उहाँको विषयमा एउटा विद्युत चित्र बनिएको थियो जसमा मैले भोइस ओभर दिएको थिएँ होइन।
हजुर हजुर, कुन चाहिँ
हृदय के भनेर बनिएको छ यो फेसबुकमा, I mean युट्युबमा छ पनि सायद। फ्युचर आइन कसले बनाउनु भएको थियो, नो आइडिया कसले बनाउनु भएको थियो है, तर सायद फ्युचर I जस्तो लागिरहेको छ, होइन भने I'm very sorry है, मेरो अहिले मनमा जे आयो मस्तिष्कमा होला भन्ने आएर मैले प्ल्याच बोलिदिइहालेँ। भन्न खोजेको चाहिँ उहाँको पनि एउटा इच्छा थिएछ है चलचित्र बनाउँछु भन्ने, तर उहाँको चाहिँ यस्तो ब्याड लक, चलचित्र बनाए कि या त कुनै के जलेर सेटै जल्दिने, कुनै के हुइदिने होइन। लास्टमा उहाँले एउटा आफ्नो जुन चाहिँ रिटायर्ड मनीले बनाउनु भयो भन्ने कुराहरू आइरहेको थियो। अनि एउटा हुन्छ अरे नि क्या, आफूले गरेको इच्छा चाहिँ मैले चाहेको कुरो एउटा चलचित्र बनाएपछि चाहिँ ढुक्कसँगले मर्नु सक्छु भन्ने, यस्तो पल्लवीको पनि यस्तै केही इच्छाहरू छ कि अथवा यस्तै मनमा आउँछ कि
म त्यस्तो सिरियसली लिँदिनँ नि त लाइफलाई।
है?
अब म त ठ्याक्कै सबै कुरा जुरेको हुन्छ भन्नेमा विश्वास गर्ने मान्छे धेरै चाहिँ, अनि मेनिफेस्टेसनमा विश्वास गर्छु त होइन। लास्टै पिक्चर बनाउने इच्छा हो, बनाउँछै होइन, तर एक दिन बनाउँछै बनाउँछु भन्ने त्यो पुरा पनि हुन्छ, मलाई विश्वास छ।
बनाउँछु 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 बनाउँछु
कुन दिन जुर्छ, कसरी जुर्छ, अहिले जुरे जुरे जस्तो सिचुएसन छ होइन, तर बनाउँदा लास्टै सिरियसली बनाउने त, बनाउनु चाहिँ होइन।
हुँदैछ।
तपाईँले पैसा कुरा नगर भनिहाल्नु भयो त, पैसा प्रड्युसर लास्टै इम्पोर्टेन्ट हुन्छ। पिक्चर हेर्नै मन नपर्ने, पिक्चरको पोस्टरै देख्नु मन नपर्ने प्रड्युसरलाई अथवा जसले लगानी गर्नुभएको छ पिक्चरमा, हो त्यस्तो चाहिँ बनाउनु भएन। पिक्चरभित्रको आर्टहरू के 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 केहरू चाहिँ सेकेन्डरी कुरा हो, फर्स्ट चाहिँ लगानीकर्ता मार्नु भएन।
ओ
अनि त्यो खालके चाहिँ ट्राई गर्ने त।
अहिलेको समयमा त लगानी मात्र फर्किए पनि धेरै ठुलो कुरा भन्ने लगानीकर्ताहरू पनि छन्, किनकि आफ्टर अल ये पैसा बोल्ता है, अनि लसमा त त्यही लसमा त कहाँ जाने भन्ने कुराहरू आउँछ।
सानो पैसा लागेको हुन्छ त मान्छेको मिहिनेतको, अन्त
जे होस् त्यो फ्युचरको कुरा हो र फ्युचरमा के छ कसो छ हामीले देखेका छैनौँ। लाइफलाई लिएर सिरियस हुनु हुँदैन उहाँ, लाइफलाई as it comes and goes भन्ने प्रकारले जिउँछु भनेर पल्लवीले भनिरहनु भएको छ। यस्तो विषय पल्लवी जुन विषयमा तपाईँलाई लेख्नै मन लाग्दैन अथवा म यो विषयमा लेख्दिनँ भनेर सोच्नु भएको छ
भिलेन बनाएर लेख्न मन पर्दैन त।
है, किन होला?
लेख्नु चाहिँ लास्टै त्यो टेन्डेन्सी नै हुन्छ, लेखेको पनि छु, तर त्यो अलिक हिपोक्रेटिक लाग्छ त क्या। के कुरा लेख्दाखेरि सहज चाहिँ ठ्याक्कै एउटा भिलेन राखिदियो अगाडि, कम्पेयर गरिदियो, यसले त्यसो गर्यो यसले त्यसो गर्यो, गसिप जस्तो होइन। लास्ट चाहिँ सहज हुन्छ त जे पनि भिलेन बनाएर गर्नु आर्टमा रहेछ, मैले अहिलेसम्म बुझ्दा चाहिँ। तर त्यो हिपोक्रेसी पनि हो जस्तो लाग्छ त, बानी पनि हुन्छ कि जहिले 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 भिलेन बनाउनु, कहिले छडेर जाने प्रेयसी भिलेन बनाइदियो, लभको कविता लेखिदियो, के अरे कहिले पुरुषलाई भिलेन बनाइदियो।
तर सत्ता अनि सरकारलाई चाहिँ बनाउनुहुन्छ कहिले काहीँ भिलेन?
बनाउँदिनँ त मैले। अहिले हेर्नु भने लभको कविताहरू छ धेरै, बनायो भने पनि अब त्यो तैँले मेरो
बाजेको रेडियो,
बाजेको रेडियो सत्ता कसरी भिलेन छ त्यसमा?
छैन र है? बाजेको रेडियो त मैले पनि वाचन गरेको छु हजुर।
त्यसमा समय सिचुएसन भिलेन छ होइन, भिलेन छ, भिलेन त हुन्छै हुन्छ।
तर भिलेन त छ नि त।
त्यो त अब त्यो मेरो
त्यही भन्न खोजेको मैले, भिलेन बिना नै म लेख्छु अथवा त्यो गर्छु, भिलेन बनाउँदिनँ भन्नुहुन्छ।
त्यो डेस्परेटली डेलिबरेटली भिलेन बिना लेख्छु भने पनि होइन, तर जबरजस्ती भिलेन खडा गर्दिनँ क्या त। के टेन्डेन्सी हुन्छ भन्दाखेरि चाहिँ जबरजस्ती एउटा भिलेन खडा गरिदिएपछि त्यो शक्तिशाली हुने, सशक्त हुने। अब भिलेनहरू पोजिटिभ र नेगेटिभ त छ नि होइन, कविताहरूले गरिरहने विद्रोह नै त्यो व्यवस्था, त्यो सत्ता होइन, त्यो समयहरूको अगेन्स्टमा होला, हो पनि। तर टेन्डेन्सी मैले भन्नु खोजेको त्यो टेन्डेन्सी हुन्छ क्या जबरजस्ती भिलेन उभाइदिने हो, त्यो चाहिँ गर्नु मन पर्दैन थियो।
एकदमै राम्रो विचार भएका हाम्रा ह्यान्डसम केटासँग हामीले कुराकानी गरिरहेको छु है।
सिरियस भइदियो है फेरि।
र अब अहिले जुन चाहिँ सामाजिक सञ्जालको जमाना छ, जुन सामाजिक सञ्जालबाट नै हाम्रो पल्लवीले चाहिँ नेता जस्तो मान्छे, मिनिस्टर जस्तो मान्छे भनेर जे होस् एउटा आफ्नो विचारहरू अभिव्यक्त गर्ने एउटा प्लेटफर्म दिएको छ। तर त्यो कतिसम्मको चाहिँ ठिक हो जस्तो लाग्छ? त्यसको हद पार हुँदैछ कि इजाज, के लाग्छ हजुरलाई?
राम्रो राम्रो चाहिँ राम्रो मिडियम हो, तर दा अहिले आएर सायद तपाईँलाई पनि त्यही लाग्छ होला, के भन्छ त्यसलाई, त्यो कन्टेन्ट्सहरू नि। अब मैले त्यसको सोसियल होइन मापदण्डहरू भन्नु खोजेको होइन, तर पर्सनली पनि धेरै धेरै स्पेसली मेन्टल हेल्थ क्राइसिसै होला जस्तो छ क्या कतिजनालाई चाहिँ।
ओ
मैले धेरै त्यो पेपर्सहरू पनि साथीहरूले पठाएको थियो, मैले स्टडी गरेको थिएँ त्यो पनि, त्यो आफ्नो वर्थको, आफू हुनुको, हुन त त्यो मिडियम दामी पनि हो आर्टलाई, स्पेसली आर्टिस्टहरूलाई होइन सोकेस गर्ने, डिस्ट्रिब्युसनै आफ्नै हातमा छ भन्ने जस्तो हो होइन।
हो। तर
तर अब कस्तो रहेछ भने दा मैले यसो स्टडी गर्दाखेरि त्यो आफ्नो वर्थको, आफू हुनुको, आफ्नो अस्तित्वको भ्यालिडेसन नै अरूकोबाट पाउने, अनि त्यो अरूको लाइक्सहरू भ्युजहरूबाट पाउने, त्यसले एउटा ठुलो क्राइसिस, साइकोलोजिकल क्राइसिस बनाइदिँदो रहेछ। त्यही भएर त त्यो लाइभ सुसाइडहरू गरिदिरहेको हुन्छ नि मान्छेहरू होइन त्यो। अनि लाइभ सुसाइड गरिरहेको भिडियो चाहिँ अर्कोले हेरेर रुँदै गरेको साइडमा क्यामेरा राखेर आफ्नो भिडियो गरेर फेरि हालिरहेको हुन्छ क्या। त्यो लाइक्सहरू आउँदा भ्युजहरू आउँदाखेरि डोपामिन सिक्रेट हुन्छ अरे क्या त होइन, त्यो ह्याप्पिनेस दिने
हो। When it starts to drop down, त्यसपछि फेरि एन्टरटेन भइहाल्छ।
ड्रप डाउन फेरि एक एकछिनमा रे दा, त्यही भएर त हजारवटा जस्तो।
भनेपछि पल्लवीलाई लाइक्स यो भ्युजहरूले फरक पर्दैन।
आफ्नो मेन्टल हेल्थ, आफ्नो आर्टको, आफ्नो भ्यालिडेसन होइन, आफ्नो हुनुको भ्यालिडेसन इम्प्याक्ट गरिन्जेल चाहिँ पर्दैन, पर्नु पनि हुँदैन कसैलाई। त्यति चाहिँ सचेतले युज गर्नु पर्यो।
तर खुसी त आउँछ होला कता कतै अलिकति, यति भएछ, यस्तो भएछ, उस्तो भएछ।
मैले भने नि त हरेक कुराको पोजिटिभ र नेगेटिभ हो, त्यसलाई मजाले ब्यालेन्स गर्नुपर्छ होला दा। अभियसली आफ्नो कुराहरू, आफ्नो आर्टहरू, म धेरै पोइट्रीको रिल्स हाल्छु, धेरै धेरै मान्छेले मन पराउँदा, कोही बेला लाख लाख मान्छेले मन पराउँदा,
Why do you think कि मान्छेले पल्लवीको पोएट्रीलाई मन पराउँदैछ? तपाईँको एउटा टर्म छ जो चाहिँ सायद तपाईँभन्दा अघि कसैले युज गरेको थिएन अथवा गरेको थियो भने त्यस्तो व्यापकता पाएको थिएन, भुइँ मान्छे होइन? किन चाहिँ पल्लवीलाई रुचाउँदैछ जस्तो लाग्छ? वाइ?
त्यो थाहा भएको दिन त कविता लेख्न सकिन्न होला त।
त्यो थाहा भएको दिन कविता लेख्न सकिँदैन है।
होला होला जस्तो लाग्छ।
कि यस्तो त होइन कि पल्लवीले जस्तो विषयहरू उठाउँछ त्यो विषय रिलेटेबल हुन्छ। जस्तै पल्लवीको एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टर म जस्तै लाग्दिन्छ मलाई, मेरै परिवेश मेरै वरिपरिको कुराहरू हुन्छ, त्यसले पनि हुनसक्छ नि त होइन है।
होला दा सायद।
सान्दर्भिकको कुरा त नगरौँ, तर त्यो रिलेटेबल हुनु पऱ्यो नि त, एउटा सेन्स अफ आफ्नोपन भन्ने त्यो कुरा पल्लवीकोमा छ जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई छैन जस्तो लाग्छ भने चाहिँ मुनिपट्टि कमेन्ट गर्नु होला है, सजेस्ट गर्नु होला।
कमेन्ट गर्नु होला, सजेस्ट गर्नु होला, यस्तो होइन।
पल्लवी, एउटा कुरा आउँछु, सिक्किममा त हालैमा एउटा फिल्म फेस्टिभल सम्पन्न भयो है, एउटा कमेन्ट देखेको थिएँ, तपाईँले मलाई भनिरहनु भएको थियो अघि अफेयरमा रेड कार्पेटमा हिँड्नु चाहिँ अप्ठ्यारो लाग्यो भनेर है।
हो दा।
अर्को के भन्नुभएको थियो त्यो चाहिँ म यहाँ भन्दिनँ। अनि मैले शान्तिलाको कमेन्ट देखेको थिएँ त्यहाँनिर, हाम्रो शान्तिला बहिनी एकदमै राम्रो एक्टर, थिएटर ब्याकग्राउन्ड भएको होइन, हाम्रो ठाउँमा यस्तो कहिले होला है भनेर लेख्नु भएको थियो।
होइन, दामी आर्टिस्ट।
अनि पल्लवीको कमेन्ट के थियो अब आफै भन्नुहोस् न तपाईँले।
के पो थियो दा?
संसार समथिङ के लेख्नु भएको थियो नि तपाईँले है,
ए पृथ्वी पड्केको दिल्ली दिल्ली लेखेको थियो।
पृथ्वी पड्केको दिन चाहिँ होला भनेर लेख्नु भएको थियो तपाईँले है। त्यो अब लेख्नुभयो लेख्नु त, तर त्यसको मिनिङ त यस्तो आउँछ नि, त्यो नहोला जस्तो भन्ने छ नि, के सोच्नुहुन्छ त्यो खालके हाम्रोमा नहोला कि?
त्यो प्र्याक्टिकल्ली पनि अलिक फिजिबल नहोला दा हाम्रोमा, किनभने उहाँ चाहिँ अब उहाँ त स्टेट भयो, स्टेटको सरकार प्लस सरकारले ठ्याक्कै आँगनमै त्यस्तो डरलाग्दो रिसोर्सफुल पर्सनहरू, त्यस्तो डरलाग्दो इन्साइटफुल कुराहरू ल्याएर ठ्याक्कै पस्किदिनु भएको छ। अनि हामीलाई पनि इन्भाइट गर्नुभएको थियो क्या लास्ट टाइम, थ्याङ्कफुल कतिजनाले इन्भाइट गर्नुभएको थियो यताबाट, हामीले त्यसको
तर त्यो त हामीलाई लागेको हुनसक्छ नि, किनकि कस्तो छ भन्दा ती भएका आर्टिस्टहरूको पनि गुनासोहरू त छँदैछ। म एकछिन कुराकानी गर्छु प्रशान्त रसाइली दाजुको होइन, उहाँ पनि कतिवटा कुराले उहाँलाई पनि नपचेको कुराहरू, उहाँ जुन चाहिँ इभेन्टबाट नै बाहिर निस्किदिएको कुराहरू, त्यस्तो कुराहरू पनि हामीले देखिरहेका थियौँ। तर त्यो अब सिक्किमको आफ्नो कुराहरू छ, त्यो उहाँहरूले जानुन्, किनकि हामी सिक्किमबाट त होइनौँ। तरै पनि तपाईँले भन्नुभएको जस्तै आर्टको त कुनै पनि मानचित्र हुँदैन, कुनै पनि भूगोल हुँदैन भन्ने कुराहरू रहेको छ। तर जे होस्, अब कुरा आउँछु म अघिकै जुन फेसबुकको कुराहरू गरिरहेको थियौँ है। कलाकारले पनि, कलाकार भन्नाले विशेष गरी अब सबैजना कलाकार छन् अहिले त होइन, कलालाई पछ्याइरहेका व्यक्तिहरू सबै कलाकार, तर त्यसको पनि अहिले मापदण्ड हाल्ने हो भने कलाकारको कतिजना पर्छन् कतिजना पर्दैनन् भन्ने कुराहरू रहेको छ। जे होस्, यो जुन चाहिँ फेसबुकमा अहिले हिट, फेसबुक नभनौँ समग्र सामाजिक सञ्जालमा अहिले त भाइरलको जमाना छ नि त, भाइरल भइहाल्ने है।
सोसियल मिडिया
एउटा जमाना थियो जब पल्लवीले एउटा गीत सुनेको होला, ए मलाई माया गर्छु भन्नेहरू, पल्लवी जन्मेको थिएन, म पनि जन्मेको थिएन, अहिले पनि हामीले गाउँदैछौँ होइन।
अहिले पनि
तिम्रो जस्तो मुटु मेरो पनि मुटु जलिरहेछ, दीप श्रेष्ठको आमा उनीहरूले मलाई जेसुकै भनुन् म बाहुला होइन, बितेका कुराले, दीपक खरेल सरको पूर्णिमाको रात पनि औँसीको झै लाग्न थाल्यो, मेरो सिउँदो के अरे मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, यस्ता यस्ता थुप्रै गीतहरू छन् हाम्रोमा होइन, अहिले पनि कालजयी छन्।
अहिले पनि कालजयी छ,
तर अहिलेको जमाना यस्तो छ, भाइरल हुन्छ अनि हिट हुन्छ, त्यसपछि फ्ल्याटै हराउँछ है। यो भाइरल भएर हिट भएको राम्रो कि हिट भएर भाइरल भएको राम्रो
हिट भएर भाइरल भएको राम्रो नि त त्यो गीतहरू त।
है?
अनि फेरि म त्यति बेलाको चाहिँ अब हाम्रो टाइमसँग कम्पेयर गर्दा हाम्रो टाइमको पनि बबाल कुरा म भन्छु त होइन, तर त्यति बेलाको त कहाँ हो आम्मा, क्यासेट किनेर ल्याएर घरमा सुनेर, अर्काको घरमा दामी गीत बजिरहेको सुनेर फेरि क्यासेट किनेर ल्याएर हिट भएको हो नि त होइन। त्यति बेला चाहिँ पक्कै मान्छेले मन पराएको थियो। अब अहिलेको पोजिटिभ हेर्दाखेरि रिच धेरै छ, धेरै मान्छेसँग सहजताले टेक्नोलोजीले गर्दा पुग्न सकिन्छ होइन। तर अब लङ रन बाँच्ने पनि सोच्नुपर्छ आर्टिस्टले। अहिले पनि मिडियम्सहरू हेर्दाखेरि अब ठ्याक्कै त्यो रिलहरूको कुरा गर्नुभयो, त्यो एकछिन हिट जान्छ, भाइरल जान्छ, फेरि हराउँछ।
हो,
फेरि कति त रिलमै भाइरल गएको गीतहरू सुनेर त्यसको रियल गीत मान्छेले युट्युबमा सुन्छ, राम्रो पनि हो त।
फेरि खोज्छन्, त्यो त एक प्रकारले राम्रो पनि हो। नयाँ पुस्तालाई पहिलेका गीतहरू जस्तै यस्ता थुप्रै गीतहरू छन्। हिजो अस्ति एउटा गीत देउरालीमा बतास चल्यो भन्ने गीतहरू त अब फेरि ब्याकमा त्यो कुराहरू उनको स्वेटरमा युज भएको छ है।
त्यो त फेरि ब्याक उनको स्वेटरमा
अब कुराकानी गर्छु, उनको स्वेटरको कुरा निस्किहाल्यो। उनको स्वेटर हामीले हेऱ्यौँ, हाम्रो देवराज सरहरू अनि हाम्रो मेनका म्यामहरूको पनि कुरा रहेको छ है।
सर मेनका म्याम
मिठो चलचित्र लागेको थियो मलाई, तपाईँलाई कस्तो लाग्यो है?
लास्टै बबाल चलचित्र।
तपाईँको त कमेन्टहरू अथवा पोस्टहरू पनि मैले देखेको थिएँ, एउटा छाप राख्यो उनको स्वेटरले भनौँ।
इनफ्याक्ट नवीनजी आउनु भएको थियो, डिरेक्टर राइटर, ठ्याक्कै टेक्स्ट गर्नुभयो अनि कहाँ हुनुहुन्छ, अनि घुम्यौँ, उहाँलाई मैले घुमाएँ मजाले, माथि गोर्खे सामान तिनीहरू पठाएँ, अनि लास्टै ब्युटिफुल पिक्चर त्यो त।
एकदमै राम्रो पिक्चर चलचित्रहरू बन्यो, अहिले बनिरहेको छ। त्यो राम्रो कुरा पनि हो, असल कुरा पनि हो हाम्रो लागि, हाम्रै लागि भनौँ, समग्र। अघि तपाईँको कुरा आउँछु, समग्रको लागि, चाहे तपाईँ जुनै पनि कुनामा बसोस्, तपाईँलाई त्यो भाषा आउँछ र तपाईँलाई त्यो नेपालीको एउटा भित्र हुन्छ नि, यहाँ ढुकढुक गर्छ भने सबैको लागि राम्रो भन्ने कुराहरू आउँछ। अर्को कुरा आउँछु, इन्द्रबहादुर राई सर, सानु लामा सरहरू र हाम्रा थुप्रै कथाकारहरू छन्, उनीहरूका कथाहरूमाथि आधारित चलचित्रहरू, सर्ट फिल्महरू बनिरहेको छ है। यो राम्रो हुँदैछ यो कि ठिक भएको छैन कि? यसको दुई पक्ष हुन्छ नि, कतिजनाले के भन्छन् भन्दा कि बुकहरूमाथि अथवा पहिले नै पब्लिस भएका कुराहरूमाथि बनायो भने त्यो गाह्रो हुन्छ भन्ने कुराहरू पनि गर्छन्। तपाईँलाई के लाग्छ? जस्तै कुराकानी गर्दाखेरि म हाम्रो विवेक राईको कुरा गर्छु, उहाँले कता एउटा सिल्भर त्यो एक पनि जित्नुभएको थियो नि होइन, शान्ति चलचित्रको लागि होला सायद है, सर्ट फिल्मको लागि।
हजुर।
अनि उहाँले बनाउनु भएको पहिला खिर भन्ने बनाउनु हुँदै थियो उहाँको पहिलो, त्यसमा त म नै थिएँ मेन रोलमा, 4 दिनको सुटपछि त्यो रोकियो है।
ए हो र?
जे होस् पल्लवीले मलाई चिनेको छैन, एकपल्ट मौका दिएको छैन है। पल्लवी उता उता मिरिक मिरिक गएर अहिले सबै आरजे प्रबलसँग गरिरहेको छ, नयाँ प्रोजेक्टहरू पनि आइरहेको होला है। जे होस् म पछि अडिसन पनि दिउँला। अनि विवेक दाजुले बनाउनु भएको के भन्छ नि यो हाम्रो सानु लामा सरको कथा के अरे भाइ, हाम्रो होइन हौ अन्धी हुन्छ नि रोल चाहिँ होइन, त्यो अहिले ठ्याक्कै मुखमा आइरहेको छ, निस्किरहेको छैन है।
मुखमा हजुर।
अनि त्यस्ता चलचित्रहरू, अनि खिर त भइहाल्यो, त्यसपछि जार भएकै एउटा कथा इन्द्रबहादुर राई सरको कथामाथि बर्खरेमाथि पूर्वदाले बनाउनु भयो है।
पूर्वदाले
अनि यस्ता चलचित्रहरू बनिरहेको छ, यो ठिक हो होइन, र यसको एडभान्टेज डिसएडभान्टेजहरू के के जस्तो छ जस्तो लाग्छ?
ठिक हो होइन भन्न त के भन्नु त, एक त त्यो लिट्रेचरलाई, त्यो कथाहरूलाई, त्यो कालजयी कथाहरूलाई अडियो भिजुअल मिडियम स्क्रिनमा रिभाइभ गरे जस्तो पनि हो, ट्रिब्युट दिएको जस्तो पनि हो।
तर
अर्को चाहिँ च्यालेन्जिङ होला दा, रिस्की चाहिँ रिस्की होला, किनभने हामीले त्यो पढेर अथवा थुप्रै थुप्रै पाठकहरूले त्यो कालजयी कथाहरू पढेर जुन चाहिँ फिल पाउँथ्यो, जुन चाहिँ भाइब
आफ्नै प्रकारको त्यो एउटा चलचित्र कोरिरहेको हुन्छ नि दिमागमा होइन?
त्यो चाहिँ अब जस्टिफाई गर्न सक्छ कि सक्दैन भन्ने त्यो च्यालेन्ज पनि होला होइन। लास्टै च्यालेन्ज लिएर बनाउनु भयो उहाँहरूले। तर जे होस् बनि त रहेछ भन्ने कुरा हो।
बनिरहेछ। यदि पल्लवीले पनि बनाउनुहुन्छ हुँदैन त्यसलाई अलिकति पछि हालौँ, तर यदि बनाउनु हुँदैछ भन्ने कुराकानी गरेको मैले है, कुनै हाम्रो कथाकारको कथामाथि यदि बनाउनै पर्यो भने कसको र कुन कथालाई चाहिँ तपाईँले रुचाउनुहुन्छ? किनकि पढ्ने मान्छे हो तपाईँ, लेख्ने मान्छे पढ्ने पनि हुनुहुन्छ म जान्दछु।
लास्टै डरलाग्दो च्यालेन्जिङ होला त, तर खतरा तपाईँलाई पनि लाग्छ होला होइन।
बनाउनै पर्यो भने भनेको नि
के अरे रातभरि हुरी चल्यो, वास हुन्छ होला दा त्यो त होइन, डरलाग्दो च्यालेन्ज।
रातभरि हुरी चल्यो, इन्द्रबहादुर राई सरकै कथा रहेको छ
अनि अर्को चाहिँ त मलाई फुलाङ्गेमा फिल्म बनाउनु मन लाग्यो, लेखनाथ दाको यस्तो यस्तो छ त्यो बाजे मर्दैन क्या, त्यो सिन क्या लाग्छ त, बाजे मर्दै मर्दैन मर्दै मर्दैन, त्यो चरा मार्ने हुन्छ पुराको पुरा, अनि ठ्याक्कै घाँटीमा क्याटिस हाल्दैछ चाहिँ मर्नु अरे क्या त्यो कस्तो छ त्यसमा बनाउनु मन लागेको।
हाम्रो लेखनाथ।
अब कुनै दिन
ल हेरिरहनु भएको छ, त्यही हो। अब बनाउनुको लागि फेरि त्यही ढ्यान्टेडे नै चाहिन्छ है, अनि ढ्यान्टेडेनलाई यसो हाल्ने व्यक्तिहरू हुनुहुन्छ भने हामी त्यसमा फेरि फुलाङ्गेको बाजे मोजेसलाई रोल दिउँला जस्तो।
यसमा अझै म एउटा यही कुरामा थप्छु कि त, राम्रो फिल्म बनाउनलाई फाइनेन्सियर आफ्नो ठाउँमा छ, तर डिरेक्टर बराबर we need producers the.
है
Producers as in पैसा हाल्ने मात्र प्रड्युसर हुन्न नि त होइन, फाइनेन्सियरहरू कता कताबाट जुगाड गर्ला,
खासमा हाम्रो टेक्निकल मिडिया टर्ममा हो भने त producer is the one who is the head of the production हो नि त।
head of the production, entire production
खासमा हो भने त प्रड्युसरको फाइनेन्सर पो लेख्नुपर्ने थियो कि भन्ने जस्तो पनि हुन्छ है।
fine हजुर। अनि we need good producers. अनि पैसा हाल्छु भन्दैमा, कसैकोमा पैसा छ भन्दैमा उहाँलाई त्यति धेरै फिल्मको जानकारी छैन भने मेकरको पनि धर्म हो कि चाहिँ उहाँलाई फुल्ली जानकारी दिने अथवा कोही मान्छे राख्ने जसलाई प्रीदेखि पोस्ट।
जानकारी, नलेज
धेरै फिल्महरू मैले सुनेको छु हाम्रो साथीहरूले बनाएको, ठ्याक्कै प्रड्युस गरे, बनाउनु बनायो, अनि डिस्ट्रिब्युसन र मार्केटिङको लागि त बजेटै राखेन रहेछ भन्ने होइन।
छैन,
त्यो टेक्निकल कुराहरू उहाँलाई पनि जानकारी दिनु जरुरी।
सबै जोडिएको छ नि त, डिस्ट्रिब्युसन, मार्केटिङ, प्रमोसन सबै गरेर नै चलचित्रलाई अघि ल्याउनु पर्ने भन्ने कुरा हुन्छ।
अनि धेरै पैसा भएको भ्युवर्सहरू कसैलाई फिल्ममा पैसा हाल्नु मन छ भने त्यो जानकारी बिना नहाल्नु होला, त्यसले तपाईँ पनि मर्नुहुन्छ, फिल्म मेकर पनि मर्छ जस्तो लाग्छ।
हो,
अरू त्यस्तै होला।
त्यस्तै हो, सबै कुरा जानेको एउटा त कस्तो हुन्छ नि, भित्री एउटा इन्ट्रेस्ट पनि हुनु पऱ्यो नि त होइन।
हजुर
अनि त्यो जस्तै मलाई एकदमै मनपर्छ मलाई पौडी खेल्नु, अनि मनपर्छ भनेर टिस्टामा हाम फालेर त भएन नि त, अलिअलि भएमा आउनु त पऱ्यो नि त, नत्र त के हुन्छ,
स्विमिङ क्लास जानु पऱ्यो,
नत्र त त्यो सबैलाई थाहा भयो। यो धमिलो पहाड भन्ने चलचित्र आयो है, हेर्नुभयो?
मैले पाइनँ त, पहिलाको प्रिमियर चाहिँ हेरेको थिएँ एकचोटि।
कस्तो लाग्यो?
दामी बाबाले पिक्चरहरू त राम्रो बनाउनु भएको छ। मेन चाहिँ पिक्चर भन्दा पनि फ्रेटर्निटीको कुरा आइहाल्छ। मलाई जन दासँगको एउटा एनेक्डोट भन्नु मन पऱ्यो क्या तपाईँलाई। दाको पहिला एउटा फिल्म बनेको थियो, कुन चाहिँ नामै बिर्सेँ, फ्रेन्च कि के, जन दाको फ्रेन्च होला होइन त, फ्रेन्च कि के भन्ने फिल्म।
कसको भन्नुभयो?
अनि त्यसको पोस्ट प्रडक्सन के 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 नमिलेर चाहिँ त्यति बेला हामी एभिएनमा काम गर्थ्यौँ। एकजना बबाल एडिटर हुनुहुन्छ हाम्रो रक्दा, होइन एकदम सिनियर, रक्दाकोमा एडिट गर्दै थियो। अनि चट्टै दा खाना खानु जाँदा चाहिँ दा हामीले कुरा गरेँ क्या, दाको अब के यस्तो भइरहेछ, वास भइरहेछ, एडिटमा के भइरहेछ, फाइनेन्सेसहरू पनि के भएछ, अनि माया लाग्यो क्या त। अनि अब रम ट्राई गर्दैछ, दा आएपछि चाहिँ दा हामी अलिक प्रोत्साहन दिउँ है, फिल्म बनिन्छ भनेर सोचेर बस्यौँ होइन। अब हाम्रो के भन्नु इमेजिनेसनमा दा माया लाग्दो क्यारेक्टर छ दा, बिचरा अब वास गरेर फिल्म कम्प्लिट गर्नु खोज्दैछ। ठक्कै आएर एकछिन बसेँ दा, के चुरोट सुरोट जान्यो, अर्को प्रोजेक्ट छ नि हौ भनेर चाहिँ अर्को पिक्चरको चाहिँ हल्का प्लट सुनाइदिएको क्या हामीले। त्यो पागलपन क्या, त्यो जोस। अनि त्यो पर्सनल नातामा पनि आएर यति धेरै मन परायो मान्छेले होइन धमिलो पहाड, स्पेसली इन्डियामा हामी गोर्खाहरूलाई रिलेट भयो। त्यो हुँदाखेरि चाहिँ लास्टै त्यो जर्नी चाहिँ लास्टै ब्युटिफुल लाग्यो दा, इन्सपाइरिङ लाग्यो।
ल, यो गोर्खाहरूको चाहना सपना भन्ने कुरा रहेको छ। एकछिन त्यो शब्दलाई मात्र लिइरहेको छु मैले, गोर्खाल्यान्ड भन्ने कतिको संवेदनशील छ यो विषय एज अ फिल्म मेकर?
फिल्मले जनजीवन छुने हो, लाइफ छुने हो होइन त, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। अनि भारतमा बसेको नेपालीहरू, भारतमा बसेको गोर्खाहरू, नेपाली भाषीहरू, हाम्रो मुटु कथा होइन, हाम्रो हावापानी, हाम्रो बचाइ नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन त्यो छुट्टै राज्यको चाहना, भारतभित्र एउटा प्रपर के अरे कन्स्टिट्युसनल आइडेन्टिटी हुने, त्यसले छुको हो नि त। त्यो हुँदाखेरि अब इकोनोमी, आर्ट, फिल्म जे पनि होस्, त्यो सबै कुराको लागि गोर्खाल्यान्ड त गुदी हो नि त।
उसो भए यो जुन चाहिँ विषय छ हाम्रो होइन, हाम्रो एकछिन भने किन भन्दाखेरि गोर्खाल्यान्ड हामी भारतीय गोर्खाहरूको एउटासँग जोडिएको होइन एउटा ठुलो विषय भन्छु एकछिन म त्यो हो। तर त्यस्ता विषयमा बनिएका चलचित्रहरूलाई विश्व नेपाली भाषी नेपाली दर्शकहरूले कतिको पचाउला अथवा नपचाउला?
हो, त्यहाँ चाहिँ फिल्मको क्राफ्टको कुरा आउँछ नि। अन्यथा नलिनु होला। अस्ति अडियन्सहरूलाई अस्ति नवीनजी हाम्रो पनि त्यही कुरा भयो क्या।
म त लिँदिनँ, उहाँ हेरेर भनिदिनुहोस्।
मैले पनि अग्री गरेँ, राम्रो कथा लेख्न सक्ने, राम्रो उपन्यास लेख्न सक्ने मान्छेले दामी फिल्म लेख्न सक्छ भन्ने ग्यारेन्टी हुन्न क्या। फिल्म चाहिँ डिफ्रेन्ट मिडियम हो, त्यहाँ फिल्म मेकिङको क्राफ्ट भन्ने कुरा आउँछ होइन। अब गोर्खाल्यान्डको कथालाई कस्तो प्रकारले सबैले बुझ्ने गरी, किनभने त रेभोल्युसनको कथाहरू त संसारभरि जसले पनि रिलेट गर्छ नि त।
कस्तो प्रकारले एकछिन कुरा गरौँ न हामीले खगेन्द्र लामिछानेको टलकजुङ भर्सेस टुल्के द्वन्द्वको कुराहरू हामीले रुचायौँ त्यो चलचित्र, हामीलाई त्यति थाहा नहोला भित्री कुरा, तर हामीले रुचायौँ होइन।
टुल्के द्वन्द्व रुचायौँ, रुचायौँ,
उस्तै गरी तान्द्रो होला है भाइ सायद हाम्रो के अरे दयाङ राईको त्यो तान्द्रो पनि रुचायौँ।
हो रुचायौँ। वाइट सन होइन, क्लासिक्समा हेऱ्यो भने त लास्ट अफ the Mohicans, त्यो रेड इन्डियनहरूको सङ्घर्षको कथा,
हाम्रो मेल गिब्सन भएको के अरे पेट्रोइट ब्रेवार्डहरू।
ब्रेभार्ट पेट्रोइट होइन, त्यो द्वन्द्वहरू शोषित हुने, शोषण गर्ने, मार्जिनलाइज के अरे अल्पसङ्ख्यकहरूको सङ्घर्ष, त्यो त ग्लोबल कुरा हो नि त। अनि त्यसलाई पस्किँदाखेरि, फिल्म पस्किँदाखेरि त्यहाँ त्यो क्राफ्ट चाहिँ हुनुपर्छ नि त। बजार, किनभने हाम्रो बजार कत्रो पो छ र, अनि हाम्रो कथा हामीलाई किन भन्ने, हामीलाई भन्ने हाम्रो कथा यस्तो छ है भन्नु, तर हाम्रो कथा त ग्लोबल्ली सुन्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली
त्यो क्राफ्ट चाहिँ त्यहाँ जरुरी छ जस्तो लाग्छ। इनफ्याक्ट हामीले ट्राई गरेको नि त पहिला गोर्खाल्यान्ड पिक्चर बनाउनु, बन्नेन, नरिसाउनु होला कुशल दा, अहिले तपाईँले पनि त्यही भन्छ होला, राम्रै भयो त क्या, लास्ट चाहिँ इमच्योरली बनाउँदै थियौँ क्या।
है है
अनि त्यो 8 वर्षहरू अगाडि होला अनि त्यो मच्युरिटीहरू आउनु पर्दो रहेछ त्यसमा जस्तो लाग्छ त। त्यही भएर फिल्म बनाउनु हतार गर्नु हुँदैन जस्तो लाग्छ।
यति हो, किन भन्दाखेरि यस्तो कुरा आओस् जुन कुराले चाहिँ तपाईँले भनेको जस्तै छाप पनि छोडोस् होइन, फिनान्सर पनि नमरेको होस्, तर क्राफ्टको कुरा छ। जस्तै हाम्रो पल्लवीले भन्नुभयो जस्तै हाम्रो कुरा हो, हाम्रोलाई बताउनुपर्छ, तर हाम्रो कुराहरू त हामीले अन्यलाई बताउनु पऱ्यो नि त, हाम्रो सङ्घर्षहरू त्यो कुराहरू भन्ने कति मिठो कुराकानी राख्नुभएको छ उहाँले। अब आउँ फेरि पोएट आइडलतिरै जाउँ। अब त जुनियर पनि आउन लागेको छ 18 वर्षसम्मकाहरूको लागि है। तपाईँ एउटा मेन्टर है, अनि मेन्टरको रूपमा तपाईँको त यो यात्रा पनि तपाईँले भन्नुहुँदै थियो नि राम्रै भएछ मैले नजितेको भनेको जस्तै। किन भन्दाखेरि पहिलोमा एज अ कन्टेस्टेन्ट, सेकेन्डमा एज अ एसिस्टेन्ट डिरेक्टर होला होइन, अनि अहिले तेस्रो जुन एउटा इनिङ्स भनौँ तपाईँको, त्यसमा जुन चाहिँ के भन्ने एउटा मेन्टरको रूपमा तपाईँ हुनुहुन्छ होइन। यो जुनियर पोएट आइडल के हो, कहिलेदेखि कता कतातिर अडिसनहरू हुँदैछ कि कसरी गर्नुपर्ने हाम्रा नानीहरूले?
18 इयर्सभन्दा मुनिको भाइ बहिनीहरूले अहिले डिजिटल अडिसन चलिरहेको छ। अनि के अरे पोइट आइडलको पेजमा जानुभयो भने नम्बर पनि छ त्यहाँनिर, वाट्सएप नम्बर, इमेल आइडी, त्यहाँनिर चाहिँ आफूले लेखेको कविता ठ्याक्कै वाचन गरेर डिजिटल अडिसनको लागि पठाउनु पर्ने हुन्छ।
त्यो वाचन गर्दा चाहिँ कस्तो, कतिजनाले त ब्याकग्राउन्ड म्युजिक हालेर पनि दिन्छन् नि, पाउँछ है?
पायो पायो, जसै गरेर पनि पायो, एक्टिङहरू गरेर पनि पायो। अनि इन्टरनेसनलको चाहिँ मलाई दायित्व दिएको छ, अनि मलाई डाइरेक्टली पठाउनु भए पनि हुन्छ, नेपालबाट बाहिरको जो पनि हुनुहुन्छ। अनि त्योबाट सर्ट लिस्ट भएर।
लु एउटा टिप पनि जाओस् न, हुन त यो अब एउटा एडभान्टेज जस्तो हुन्छ है, तर पनि अब you as a contestant, as a AD र अहिले एज अ मेन्टर चाहिँ, किनकि तपाईँले पनि पहिले डिजिटली अडिसन दिनुभएको, कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
कविता त मुटु हो, कविताको सो हो, कविता त सोल हो, तर कुन चाहिँ मिडियममा प्रेजेन्ट हुँदैछ त्यो ठ्याक्कै याद गर्नु भाइ बहिनीहरूले। टेलिभिजन हो, मल्टी क्यामेरा सेटअप भएको होइन, त्यो हुँदाखेरि ठ्याक्कै जजेसहरूलाई, प्रडक्सन टिमलाई, हामीलाई पनि ठ्याक्कै हेर्दा यदि तपाईँले वाचन गरेको कुरा यो केटा अथवा यो बहिनी टेलिभिजनमा प्रेजेन्टेबल हुन्छ भन्ने जस्तो लाग्यो भने होइन, स्टेजमा प्रेजेन्टेबल हुन्छ।
यही विषयमा मलाई एउटा कुरा याद आयो। दोस्रो एडिसन हुनुपर्छ, विपनाज्यू हुनुहुन्थ्यो है, उहाँ त एकजना अहिले सायद कुन चाहिँ एउटा टिभी च्यानलको होस्ट पनि हुनुहुन्छ होइन, मान्छे पनि चिटिक्क राम्री होइन, अनि त्यसले अलिकति भए पनि टेवा पुर्यायो है,
ए होस्ट हो, exactly, she was really really presentable हुन्छ नि, राम्री पनि।
राम्री पनि। अहिले सम्पर्कमा हुनुहुन्छ कि है?
अहिले एकदमै एकदमै राम्रो साथी मेरो।
सोध्दै थियो भनिदिनुहोस्।
ए हुन्छ हुन्छ।
ल, अनि जस्तै कस्तो हुन्छ भन्दाखेरि कतिले त फोनले बनाउने, अब फोन के छ कसो छ, किनकि अब यहीँ ल्याएर अनुहारमै यत्रोबडे अनुहार देखाएर त भएन होइन, अडियोमा पनि ध्यान दिनुपर्ने, भिडियोमा पनि लाइटिङहरू त्यो पनि ध्यान दिनुपर्ने हुन्छ कि लाइटिङहरू के हो?
अब जति सक्दो चाहिँ, किनभने अहिले त स्पेसली 18 मुनिको भाइ बहिनीहरूलाई त पुरै आइडिया छ, सबै आउँछ।
ए सबै आउँछ, सबै आउँछ हजुर।
अनि जति सक्दो अनुहार प्रष्ट देखियोस्, एक्सप्रेसन देखियोस्, आवाज क्लियरली बुझियोस् होइन। अब 1000 जस्तोमा अडिसन आयो हुन्छ,
छनौट हुनु पर्यो।
दिक्क पनि भइरहेको हुन्छ होला जजेसहरूलाई, हामीलाई पनि होइन। त्यसोबाट अब यसो प्रतिस्पर्धा हो नि त।
सो एउटा कुरा सोध्नु थियो, यो जज र मेन्टरको भूमिका त अब हामीले पछि बुझौँला जब सुरु हुन्छ, तर फरक चाहिँ के छ? तपाईँ जज हो कि मेन्टर हो कि त्यहाँ गएर हाम्रो अमर सरहरू जस्तै उपेन्द्र सरहरू जस्तै टक्क सिटमा बसेर जज गर्ने हो कि के हो मेन्टर भनेको चाहिँ?
त्यो त मारेर त फर्मेट रिभिल गर्नु भएन मैले।
जे होस् रमाइलो चाहिँ छ, तर फरक चाहिँ छ कि छैन त्यो मात्र भन्नु खोजेको,
जे होस् तर रमाइलो छ, रमाइलो। वान नर्मल हाम्रो सिनियर्सहरूको सिजन 1 2 भन्दा चाहिँ अलिक फरक।
अलिकति फरक छ है। जे होस् म पनि यही भन्न चाहन्छु, किनकि हाम्रो भेगबाट अब फेरि हाम्रो भेगभन्दा पनि पल्लवीले त्यहाँबाट झापड हान्छ होला मलाई होइन, तर मैले भन्न खोजेको चाहिँ पल्लवी एउटा उदाहरण बन्यो नि त, सकिँदो रहेछ भन्ने होइन। अनि हाम्रो निलम बहिनी भए, त्यसपछि सिमन सुकिता भाइ, मलाई याद आयो मैले एकजना भाइको प्रेम पत्र भन्ने एउटा पढेको थिएँ, नाल्बो, विशाल नाल्बो पनि जानुभएको थियो होइन, एकदमै राम्रो हुनुहुन्छ उहाँ पनि, धरानतिर हुनुहुन्छ होला सायद अहिले, काठमाडौँमा हुनुहुन्छ।
विशाल विशाल लास्ट ब्युटिफुल पोइट, अहिले काठमाडौँमा छ केटा।
लौ, अनि हाम्रा नानीहरूले तपाईँहरूले प्रयास गर्नुहोस् है, पोइट आइडलको अफिसियल पेजमा गएर त्यहाँ डिटेल्सहरू छ त्यो लिन सक्नुहुन्छ।
हजुर
अनि यसको के फिजिकल अडिसनहरू पनि हुन्छ हाम्रोतिर
हजुर, फिजिकल अडिसन त्यो डिजिटल आइसकेपछि त्यहाँबाट ठ्याक्कै इन्फर्म गरिन्छ। दार्जिलिङमा चाहिँ हुनेवाला छ, यता यता के अरे के भन्नु त, दार्जिलिङ सिक्किमको लागि चाहिँ त्यो पनि अगाडि नै अपडेट गर्छौँ हामी।
है? अगाडि नै अपडेट गर्नुहुन्छ। अब यहाँ अहिले त्यो कहिले त्यो पनि भएको छैन। अर्को कुरो त यो आज त रेकर्ड भइरहेछ पोडकास्ट, जति सक्दो चाँडै नै हामी यसलाई रिलिज गर्ने खोज्छौँ, किन भन्दा त्यो पनि हामीले मिलाउनु पर्ने हुन्छ। त्यो भन्छ नि हिन्दीमा के अरे, जब क्या गया चिडिया चिप गई खेत भन्ने, यस्तो भएर त भएन होइन। ल, समय धेरै लिइसकेका छौँ पल्लवीको। हुन त कुराकानी गर्नुपर्ने धेरै कुराहरू थिए, धेरै विषयहरू थिए। मैले प्रायः जस्तो हरेक पोडकास्टमा भन्ने गर्छु, अब कुरै गरिरह्यो भने त ट्याने नै ल्याने नै स्याने नै जान्छ है, तर हामीसँग समय हुँदैन। अनि क्यामेरामा ब्याट्री हुन्छ, त्यो ब्याट्रीले पनि थाम्दैन, हामीले बिचमा ब्रेक पनि लियौँ, ब्याट्रीलाई टक्क एकछिन भए पनि ततायौँ है। र thank God आज बत्ती गएन, नत्र हो भने बत्तीले एकदमै पल्लवीकै शब्दमा वास गर्छ है। अनि जाँदा जाँदै पल्लवी, कवितालाई लिएर आउँदो के प्रोजेक्टहरू छ तपाईँको, छैन?
यही के अरे जुनियर छ, अनि अरू चाहिँ हामीले ए बुक्समा भन्नुभयो त?
प्रकाशनको लागि भनेको नि मैले।
बुक्समा भन्दा पनि ठ्याक्कै मेरो प्लान चाहिँ प्रोजमा छ दा।
है।
अनि अलि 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 अब चाहिँ रेस्पोन्सिबिलिटी छ जस्तो लाग्यो, किनभने अब ठ्याक्कै लाटी पनि मन पराइदिनु भयो। सिरियस पोइम्सहरू छैन, त्यसलाई एकदमै लिटरली क्रिटिकल्ली हेर्नुभयो भने सिरियस पोइम छैन, हल्का हल्का पिरतीको कविता छ। अनि त्यही साथीभाइ सर्कल फ्रेटर्निटीको एक्सपेक्टेसन छ। अनि त मेरो प्रोज आउँछ, अब चाहिँ निबन्धको किताब आउँछ भनेर।
त्यो पनि भन्न जरुरी छ। प्रोज भनेपछि फेरि उताबाट नुबहरू भन्नु पनि बेर लाउँदैनन्, प्रोज कन्सहरू भन्नु भनेपछि एउटा गद्यमा भनौँ न होइन, अहिले गद्यांशमा चाहिँ तपाईँले एउटा अब ट्राई गर्दै हुनुहुन्छ है, यो निबन्धमै अब आइरहेको छ।
हजुर, ट्राई गर्दैछु, निबन्धमै लेखौँ भनेर ट्राई छ, लेखिसकेको छु कतिवटा, तर अब अलि अलि सिरियसली लेख्दैछु त यो चाहिँ।
ए सुरु भएको छैन? अब आइहाल्यो फेरि, अब टाटा भन्नु लागेको थियो, आइहाल्यो, त्यो आइहालेको कुरा राखिहालौँ है। किन भन्दाखेरि नेपालमा पनि तपाईँको अब अहिले दबदबा भनौँ न चलिरहेको छ है, सम्पर्कहरू पनि छ होला, किनकि अहिले त अब तपाईँको जुन चाहिँ भनौँ न के भन्छ त्यसलाई, त्यो पिआर भनौँ कि के भनौँ कि सम्बन्ध भनौँ कि अथवा त्यो लिङ्क्सहरू, लिङ्क बिना केमा पनि चल्दैन, कलाकार जस्तै खपिस भए पनि लिङ्क हुनैपर्छ होइन।
त्यस्तो छ।
नेपालतिर पनि तपाईँको राम्रै बनिरहेको छ। फरक पर्छ भारतको पब्लिसर र नेपालको पब्लिसरबाट त्यसरी छपाउँदाखेरि, पब्लिस गर्दाखेरि?
पब्लिसर कसकोबाट छपाउने चाहिँ पुरस्कार पाउने महत्त्वाकाङ्क्षा छ भने चाहिँ फरक पर्छ भन्ने मैले बुझेको त लास्टै नुब हो म यो के अरे बुक्समा चाहिँ। तर इन्डियाबाट छाप्दाखेरि के अरे नेपालमा इफिसियन्टली डिस्ट्रिब्युट हुन सक्यो भने गाह्रो गाह्रो छ जस्तो लाटीलाई पनि गाह्रो पऱ्यो, धेरै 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 कोसिस गर्यो होइन, के अरे बुकान्त राजादाले।
गाह्रो, अलिक गाह्रै पर्छ त्यस्तो चाहिँ एकदमै।
अनि नेपालबाट छपाउँदाखेरि इन्डियामा घरमा डिस्ट्रिब्युसन, मेन त डिस्ट्रिब्युसन रहेछ, हात हातमा पुगोस्, स्पेसली अनलाइन प्लेटफर्म्सहरूबाट धेरै जाँदो रहेछ
हो। तर यति हो, हातमा मात्र पुगेर पनि भएन। मैले धेरैचोटि भन्ने गरेको छु, मलाई विमोचन कार्यक्रमतिर कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर बोलाउनुहुन्छ होइन, तर मैले भन्ने गरेको छु कस्तो भन्दा यतिसम्म पनि देखेको छु मैले विमोचनमा कि किताब किन्दैनन्, तर एकछिन लु त भनेर यसो फोटो खिचेर है, त्यो अर्काले किनेकोमा फोटो खिचेर हाल्छन्। र मैले भन्ने गरेको छु बारम्बार, हामी आज मेरो विमोचन कार्यक्रममा यति किताब बिक्री भयो भनेर खुसी हुनु हुँदैन, किनकि इभेन्चुअली तपाईँले किन लेख्नुहुन्छ, पाठकको लागि लेखेको नि त।
पाठकको लागि।
अनि त्यो विमोचन कार्यक्रममा जतिजनाले किताब किनेको छन्, किताब किन्ने हरेक पाठक होइनन् होइन, त्यहाँनिर माकुराले जाली लगाइसकेको हुन्छ। तर त्यो पढेपछि कस्तो लाग्यो, के लाग्यो, कमी घटी के छ कसो छ, त्यो चाहिँ तपाईँहरूले अहिले त सामाजिक सञ्जालको छ होइन, ह्यासट्याग पल्लवी पोइट आइडल होइन, अहिले त आइडलै हो, पोइट पनि नलेख्यो भने आइडल मात्र लेख्यो भने पनि, किनकि धेरैजनाको आइडल बनिसक्नु भएको छ तपाईँ है। र अब यही भनाइको साथमा छुट्छ होला पल्लवी हामी।
हजुर दा, रमाइलो भयो।
आजको लागि धन्यवाद छ, टाढोबाट आउनुभयो है। अब हामी भात खान्छौँ मजाले, अनि पल्लवीको अरू कामहरू रहेको छ, छुट्ने होइन त?
हजुर दा, thank you so मच.
ल त
समिताको भ्युजहरू हजुरहरू सबैलाई thank you so much. Vote अगाडि जान्छ होला नि त यो
एकदमै। अब आज यो के भयो, आज कति तारिक हो मोजेस?
आज 3
3 तारिक होइन? कति तारिक हो? 28 पो भन्छ मान्छे, निदाइरहेको छ क्या मोजेस आज।
सेकेन्ड हो
2 तारिक, 2 तारिक अप्रेल रहेछ। अनि हिजो त फुल थियो भनेपछि यो अब 1-2 दिनमा नै हामी निकाल्ने प्रयास गर्छौँ।
भनेपछि जाँदा जाँदै त राजनीतिहरू, दलहरू, गुटहरू जे जसो होला क्या, सबैलाई बेस्ट अफ लक पनि जे जसो होला, तर सबसे ठुलो चाहिँ सम्बन्ध, मान्छेहरूको सम्बन्ध।
Best of luck. हो।
इलेक्सनको बेलामा चाहिँ यस्तो बटारेर हिँड्नेहरू पनि हुन्छ है, झगडाहरू हुन्छ। हामी त्यस्तो गर्नु भएन। चौतारीमा भेटेर, देउरालीमा भेटेर, मोटर स्ट्यान्डमा भेटेर गफ गर्नु पऱ्यो होइन। अनि त्यो यसपालिको भोट चाहिँ गफ
बोल्ने हरेक ठाउँको एउटा मञ्च छ, बोलिन्छ यताउता, तर त्यो सम्बन्ध भन्ने तितो अमिलो हुनु भन्ने भएन, होइन? आफ्टर अल हाम्रो के भन्छ, लास्टमा दिउँ न, लक्ष्य एउटै हो भन्ने। हस् त, यही हँसाइ यही भनाइको साथमा म लगायत मेरा प्राविधिक साथीहरू मोसेस, प्रताप अनि हाम्रा आजका एकदमै आइडल पल्लवीलाई बिदा दिनुहोस्। नमस्ते।
On Air with RJ Sameer.